तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र प्यारो नाममा जय मसीह। फेरि पनि अपराह्न म तपाईँहरूलाई परमेश्वरको वचन सुन्नलाई स्वागत गर्न चाहन्छु। परमेश्वरको वचनले भन्छ, परमेश्वरको वचन सुन्नलाई अगाडि जानु चाहिँ मूर्खले चढाएको बलिदानहरू भन्दाखेरि पनि उत्तम हो। हामी आज परमेश्वरको वचन सुन्नलाई आएका छौँ, किनभने सबै कुरा नै उहाँद्वारा, वचनद्वारा नै सृष्टि भएको हो। हिजो म बसेर प्रार्थना गर्दै थिएँ राति, अनि प्रभुले मलाई केही कुराहरू सिकाइराख्नु भएको थियो। मैले एउटा वचनलाई बुझेको थिइनँ, र प्रभुले मलाई एउटा कुरा बुझाउनु भयो, एजेसहरूको बारेमा बुझाउँदै हुनुहुन्थ्यो। अनि बाइबलमा हेऱ्यो भने 7वटा एजेस रहेछ, अनि त्यो सबै एजेस चाहिँ ख्रीष्ट येशूद्वारा बनिएको हो भनेर लेखेको रहेछ। अनि मैले कहाँ कहाँ छ भनिकन त्यसलाई फाइन्ड आउट गर्ने कोसिस गर्दै थिएँ, किनभने निकै रात परिसकेको थियो, निदाउने बेला भइसकेको थियो। तर समस्त सृष्टि नै उहाँद्वारा सृष्टि गरेको भनेर लेखेको छ। अनि त्यो सृष्टिलाई चाहिँ इङ्ग्लिस बाइबलमा चाहिँ एजेस भनेको छ, ग्रिक भाषामा एयोन भनेको छ, अनि एयोन भनेको चाहिँ युगहरू रहेछ। त एनिवेज, आज त्यो विषयमा बोल्न कोसिस गरेको होइन। मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि, अल्टिमेटली सबै कुरा चाहिँ परमेश्वरको वचनमा आएर सुरु हुन्छ, ती नै त्यसको अस्तित्व छ, त्यही नै त्यो अझै अगाडि बढेर पनि जान्छ, त्यो अनन्तताभित्र प्रवेश गर्छ। त हामीले योपालिको यो यहाँको क्याम्पको थिम अयुबको किताब 42 अध्यायको 10 पदबाट हामीले यहाँ प्रभुले आफ्नो दासलाई दिनुभएको वचन, अनि त्यो वचनमा परमेश्वरले अयुबको सुदिन फर्काइदिनु भयो भनेर लेखेको छ। जब अयुबले आफ्नो साथीहरूको लागि प्रार्थना गर्यो अनि उसको सबै कुरा चाहिँ दुई गुणा भयो भनेर लेखेको छ। अनि त्यो कुरालाई आज अलिकति म एक्सप्लेन गर्न चाहन्छु। अनि आज मैले बोल्ने मेसेज मैले कहिले पनि बोलेको छुइनँ, मेरो आफ्नै लागि पनि आजको मेसेज ठुलो मेसेज हो। आजको बोल्ने मेसेजको शीर्षक हो भने चाहिँ धर्मपुत्रको आत्मा भन्ने विषयमा बोल्न गइरहेको छु। र म तपाईँलाई यो टफ छ, च्यालेन्जिङ छ भन्दिनँ, किनभने वचनले यसरी भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा चाहिँ म सबै कुरा गर्न सक्छु। आमेन। त्यसले गर्दाखेरि हामी बुझ्न पनि सक्छौँ, किनभने ख्रीष्ट येशूको आत्मा चाहिँ समझको आत्मा पनि हुनुहुन्छ। अनि जब उहाँले हामीलाई समझ दिनुहुन्छ, हामी त्यो कुरालाई बुझ्छौँ। त कहिले पनि नसिकेको एउटा विषय हो, त्यसले गर्दाखेरि अलिकति लम्किनु पर्ने हुन्छ, अलिकति तन्किनु पर्ने हुन्छ। तर हामी सबै कुरालाई नै अपग्रेड गर्छौँ, हाम्रो फोनलाई अपग्रेड गर्छौँ, हाम्रो ड्रेसअपलाई अपग्रेड गर्छौँ, हेयर स्टाइललाई अपग्रेड गर्छौँ, लाइफ स्टाइललाई अपग्रेड गर्छौँ। तर हाम्रो वचन जीवनलाई पनि अपग्रेड गर्नु हो भने चाहिँ परमेश्वरको वचनतर्फ हामी नयाँ काम गर्न लम्किनुपर्छ। आमेन। सो आज हामी नयाँ काम गर्नलाई लम्कन्छौँ। आज यो नयाँ कुरालाई बुझ्नलाई, अनि अघि बिहान जसै दाजुले अगमबानी गर्दै हुनुहुन्थ्यो, प्रभुले उहाँलाई देखाउनु भएको दर्शनको कुरा, पवित्र आत्माको बतासले त्यो यहाँ माथि लागेको जुन चाहिँ पाललाई शत्रुले तोडिदिने भन्ने कुराहरूलाई हामीले सुन्दै थियौँ। यदि त्यो कुराहरू हुनु हो भने चाहिँ हामीले धर्मपुत्रको आत्मालाई, we need to understand the Holy Spirit, पवित्र आत्मा हामीलाई किन दिएको हो भन्ने कुरालाई, पवित्र आत्मा को हुनुहुन्छ भन्ने यति बिघ्न हामीले बुझ्यौँ। तर पवित्र आत्मा म भित्र आउनुको उद्देश्य चाहिँ के हो भन्ने कुरालाई आज अलिकति म एक्सप्लेन गर्ने कोसिस गर्छु। अनि यसलाई अब यो आज समय मिलेन, किनभने समय मिलेन भने पनि बुझ्नु सक्ने हाम्रो योग्यता अलिकति तन्किनुपर्छ होला। त आज तर हामी तन्क्यौँ हामी सबैजना। त यति बेला आउनुहोस्, हामीहरू प्रार्थना गरौँ एज युजुअल। अनि हामी प्रार्थनाद्वारा हामी आजको वचनलाई सुरु गर्न गइरहेका छौँ। प्रभु धन्यवाद, तपाईँको वचनले भन्छ बिना ज्ञानको उत्साह चाहिँ केही कामको पनि छैन भनिकन। प्रभु हामी उत्साहित मात्रै भएर हाम्रोमा तपाईँको ज्ञान छैन भने हामी हराउँछौँ। We get lost in the journey. प्रभु हामी यात्रामा हराइपठाउँछौँ। यस कारणले गर्दाखेरि पवित्र आत्मा हामी हाम्रो यो यात्रामा अगाडि बढ्नको निम्ति तपाईँले हामीलाई जुन कुराहरू बताउँदै हुनुहुन्छ प्रभु, अब यो लास्ट डेजको झरीलाई प्रभु, वचनको झरी, शिक्षाको झरीलाई ल्याउँदै हुनुहुन्छ। यसबाट हामीले धेरै गुणा फल फलाउन सकौँ।
र प्रभु तपाईँको महिमा होस्। आज यो वचन बुझ्नको निम्ति हामी हरेकको समझलाई खोलिदिनुहोस्। प्रभु, मेरोमा योग्यता छैन, हाम्रोमा शब्द छैन, हाम्रोमा क्षमता छैन त्यसलाई आर्टिकुलेट गर्ने, किनभने तपाईँको एउटा शब्द त अनन्त हो प्रभु। अनि त्यो अनन्ततालाई, एउटा शब्दलाई बुझ्नु नै हामीलाई यति विघ्न समय लाग्छ, यति विघ्न हामीलाई प्रभु तन्किनु पर्ने हुन्छ। तर तपाईँले हामीलाई अनन्त जीवन दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, जहाँ चाहिँ हामी अझै अनन्ततासम्म तपाईँको कुरालाई बुझिरहन्छौँ। तर प्रभु, हामी कहीँ एउटा कुरालाई सुरु गर्दैछौँ, अब यो सुरु बढेर गएको होस्, वृद्धि भएको होस्, अनि सही डाइरेक्सनमा हामी पुग्न सकौँ र तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु येशू ख्रिस्टको नाममा, आमेन। म यो दिनहरूमा आफै थुप्रो रिभाइभलहरूलाई स्टडी गर्दैछु, जागृतिहरूलाई, जस्तो कि अजुजा स्ट्रिट रिभाइभललाई तपाईँले हेर्नुभयो भने 1902मा यो रिभाइभल सुरु भएको थियो, 1902 या 1904मा। तर 2 वर्ष मात्रै यो रिभाइभल लास्ट भएछ। यति साह्रो ठुलो रिभाइभल थियो त्यो, त्यस्तो रिभाइभल कहिले पनि देखेको थिएन। यो रिभाइभल जब सुरु भयो पृथ्वीले देखेको थिएन। हुनु त अब अमेरिकामा भएको रिभाइभल, अमेरिकामा चाहिँ सानो अलिकति मान्छेको आँगनमा आगो लाग्यो भने पनि त्यो चाहिँ सारा संसारले थाहा पाउँछ। हाम्रो त्यहाँ जङ्गल नै डढेर सबै भस्म भने पनि थाहा पाउँदैन, किनभने उनीहरूको सञ्चार प्रणाली भयङ्कर छ। तर जे भए पनि अजुजा स्ट्रिट रिभाइभल साँच्चीकै रिभाइभल थियो। अनि विलियम सिमोर भन्ने मान्छेले, परमेश्वरले विलियम सिमोर भन्ने मान्छेलाई चलाउनु भयो। अनि त्यो जागृति यति साह्रो ठुलो जागृति भयो, तर त्यो जागृति चाहिँ केवल 2 वर्ष मात्रै लास्ट गरेछ। अनि त्यसको बादमा त्यो जागृति बिस्तारै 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 डिक्लाइन भयो, अनि अल्टिमेटली त्यो जागृति मर्यो। अनि किन चाहिँ मर्यो भन्ने कुरालाई हेर्दै थिएँ मैले, विकिपिडियामा त्यसलाई अध्ययन गर्दै थिएँ, के के चाहिँ भन्दो रहेछ संसारले त्यसलाई भनिकन है। त्यसको 8-9वटा कारणहरू बताएको रहेछ संसारको दृष्टिकोणबाट। सो हामीलाई संसारले के भन्छ त्योसँग त मतलब छैन, तर हामीलाई त परमेश्वरको वचनले जे भन्छ त्यो कुरा बुझ्न जरुरी छ। तर मैले त्यो रिभाइभललाई हेर्दै गर्दाखेरि कहाँ के भएछ भन्दाखेरि चाहिँ अघि बिहान दाजुले एउटा शक्तिशाली स्टेटमेन्ट भन्नुभयो कि हामीले पवित्र आत्मालाई बुझेकै छैन रहेछौँ भन्ने कुरालाई। किनभने जबसम्म हामी बुझ्दैनौँ नि पवित्र आत्मालाई चाहिँ हामी हाम्रो बुझाइ अनुसार हामी सुर्रेर त जान्छौँ, तर के कुरामा सुर्रिएको हामीलाई थाहै हुँदैन। तर रोमीको किताब 8 अध्याय तपाईँहरूले मसँग खोल्नुहोस्, अनि म यो रोमीको किताब 8 अध्यायबाट केही कुरा तपाईँहरूलाई एक्सप्लेन गर्न चाहन्छु। तपाईँले मलाई सुनिराख्नु भएको छ, अरू बेला पनि बोल्दै गरेको भने यो च्याप्टरमा म प्राय आउने गर्छु, किनभने यो च्याप्टरमा एउटा यस्तो मिस्ट्रीलाई पवित्र आत्माद्वारा पावलले रोमीको मण्डलीलाई लेख्न लाउनु भयो, जुन चाहिँ मिस्ट्री चाहिँ पावलले भनेको छ त्यो चाहिँ युग युगदेखि दबेर बसेको रहस्यहरू हो। अनि जब पनि त्यो रहस्य हामी जान्दछौँ, हामी खोल्न सक्छौँ। यहाँ साउथ इन्डियामा यो अब मैले थाहा छैन, त्यसको चाहिँ हिस्ट्री पढेको छुइनँ। यहाँ एउटा यस्तो टेम्पल छ अरे, जुन चाहिँ टेम्पलमा चाहिँ यति बिघ्न सुन छ अरे, तर त्यो टेम्पलको डोर कसले पनि खोल्नु सक्दैन अरे, त्यसलाई बमले ब्लास्ट गर्यो भने पनि हुँदैन अरे, त्यसलाई केही गर्यो भने पनि हुँदैन अरे, किनभने त्यसलाई एउटा मिस्ट्रीले लक गरिदिएको छ अरे, वर्डले, एउटा मन्त्रले लक गरिदिएको छ अरे भनिकन मैले सुनेको थिएँ। अब कहाँसम्म छ यो थाहा छैन, यसको चाहिँ मैले इन्फर्मेसन चाहिँ पढेको छुइनँ मैले, तर यो सुनेको अरेको कुरा मात्रै हो। तर मैले भन्न खोजेको कुरा चाहिँ अन्धकारको संसारमा पनि मिस्ट्रीलाई उनीहरूले लक गर्न सक्छ, अनि परमेश्वरको राज्यमा पनि परमेश्वरले कतिवटा कुराहरू रहस्यमा राखिदिनु भएको छ, जुन कुरा चाहिँ जबसम्म खोलिँदैन तबसम्म त्यो कुरा हाम्रो अगाडि प्रकट हुन सक्दैन। तर रोमीको किताब 8 अध्यायमा हेऱ्यो भने पवित्र आत्माको बारेमा केही कुराहरू लेखेको छ। अनि पवित्र आत्मा को हुनुहुन्छ, पवित्र आत्माबाट आउने जीवन के हो भन्ने कुरालाई बताएको छ। सो रोमीको किताब 8 अध्यायको 1 यसरी सुरु हुन्छ कि अब तिमीहरू ख्रीष्ट येशूमा भएकाहरू जो चाहिँ आत्मा अनुसार हिँड्छ उनीहरूलाई कुनै दण्डको आज्ञा छैन भनेर लेखेको छ है। जो चाहिँ पवित्र आत्मा अनुसार हिँड्छ अनि ख्रीष्ट येशूमा छ उनीहरूलाई दण्डको आज्ञा छैन, किनभने यीशु ख्रीष्टमा भएको जीवन र आत्माको व्यवस्थाले चाहिँ मलाई पाप र मृत्युको व्यवस्थादेखि स्वतन्त्र गराउँछ। त्यो एउटा यस्तो जीवन र आत्माको व्यवस्था छ, अनि त्यो व्यवस्थाले चाहिँ मलाई पाप र मृत्युको व्यवस्थादेखि स्वतन्त्र गराइदिन्छ। अनि जब म पापदेखि स्वतन्त्र हुन्छु, म पुत्रको ठाउँमा आइपुग्छु। I become the son of God. परमेश्वरको मच्योर्ड एउटा हुर्केको छोराको ठाउँमा आइपुग्छु। वचनले हामीलाई बताएको छ कि जतिले उहाँलाई विश्वास गरे तिनीहरूलाई परमेश्वरले सन्तान हुने हक दिनुभयो। तर यही वचनलाई पनि योपालि मैले राम्रोसँगले पढ्दै थिएँ, त्यहाँ चाहिँ जतिले उनीहरूलाई विश्वास गरे भन्ने मात्रै पोइन्ट लेखेको छैन रहेछ, त्यसको मुनि अरू अझै थुप्रो बुँदाहरू रहेछ। अहिले म त्यो बुँदाहरूमा आउँछु। तर अब दण्डको आज्ञा छैन। दण्डको आज्ञा चाहिँ के थियो भन्दाखेरि है, अब धेरैजनालाई थाहा छ तर भए पनि भनिदिनु पर्यो। दण्डको आज्ञा चाहिँ यो थियो, आदम र हावाले जब पाप गरे परमेश्वरले आदमलाई भन्नुभएको थियो, अबदेखि चाहिँ तैँले निधारको पसिनाले खानुपर्छ, अनि तेरो निधारको पसिनाले तैँले कमाइ गर्नुपर्छ। जुन दिनदेखि तँ माटोमै फर्किँदैनस्, नफर्केको दिनसम्म नै तेरो निधारको पसिनाले खानुपर्छ, अनि भूमिले चाहिँ काँडा र सिउडी मात्रै उमारिरहन्छ भनेको थियो। तर बाइबलले अब रोमी किताब 8 अध्यायको 1 पदमा आउने बित्तिकै पावलले भन्दैछ, ओ सुन भाइहरू, एउटा कुरा, समथिङ हेज चेन्ज्ड। तिमीले जुन दिन यीशु ख्रीष्टलाई विश्वास गर्यौ, नम्बर 1, अनि जब तिमी पवित्र आत्माद्वारा भरिनु थाल्यौ, एउटा परिवर्तन आएको छ, एउटा चेन्ज आएको छ। अनि त्यो परिवर्तन चाहिँ के हो भने, हो त्यो मान्छेहरूलाई विश्वास गर्नेहरूलाई मात्रै भनेन उसले। तर यो अनुवाद गर्दै गर्दाखेरि नि कतिजना अनुवादकहरूलाई आत्माको अनुसार हिँड्नेहरूलाई दण्डको आज्ञा छैन भन्ने चाहिँ त्यो उनीहरूलाई इम्पोर्टेन्स नै बुझेन, के भनेको भनेको। सो कोही कोही बेला हामी बुझेनौँ भने हामी त्यसलाई फालिदिन्छौँ, नबुझेको कुरालाई निकालिदिन्छौँ, हटाइदिन्छौँ या थन्काइदिन्छौँ। यहाँ कतिवटा ट्रान्सलेसनमा, जस्तो कि अहिले मैले चलाउँदै गरेको यो अनलाइनको एनबिएस हो, यो एनएनआरभी एउटै हो, दुईवटा भर्जन। अनि यो चलाउँदै गर्दाखेरि चाहिँ यहाँ यसरी लेखेको छ रोमी 8:1 यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन भनेर लेखेको छ। तर इङ्ग्लिस भर्जनमा, इङ्ग्लिसमा त्यो डिस्प्ले गर्दैछु, इङ्ग्लिसमा पनि गरिदेऊ ल। इङ्ग्लिसमा चाहिँ के भनेर लेखेको छ भने, यसो भनेर लेखेको छ, ती व्यक्तिहरू, ओके, यसरी लेखेको छ, there is therefore now no condemnation to those who are in Christ Jesus. यो होइन, एनकेजेभी हो यो, ओके ठिकै छ। Who do not walk according to flesh but according to spirit. त्यहाँ चाहिँ यसो भनेर लेखेको छ, एक लाइन उडाइदिएको छ हाम्रो नेपाली बाइबलमा चाहिँ, यीशु ख्रीष्टमा भएकोहरूलाई दण्डको आज्ञा छैन मात्रै लेखेको छ। तर यहाँ अझै एउटा एडिसनल वान लाइन भेटाउनुहुन्छ, जोहरू चाहिँ शरीर अनुसार हिँड्दैन तर आत्मा अनुसार हिँड्छ। सो जुन चाहिँ मान्छे चाहिँ नि आत्मा अनुसार हिँड्छ नि, ऊ चाहिँ त्यो नियमदेखि निधारको पसिनाले काँडा र सिउडी अनि माटोमा नफर्किन्जेलसम्म निधारको पसिना बगाउनु पर्ने नियमदेखि चाहिँ त्यो मान्छे स्वतन्त्र भएको हुँदो रहेछ। त्योदेखि स्वतन्त्र भने नि हामी यसरी परदेशमा आएर बस्नै पर्दैनौँ, किनभने हामी त्यो नियमदेखि नै स्वतन्त्र भएको छौँ। अघि दाजुले बिहान भन्नुभयो नि, हामीले पवित्र आत्मालाई बुझेकै छैनौँ अहिलेसम्म। जुन दिन हामीले बुझ्न थाल्छौँ नि प्रियहरू, त्यो दिन बुझ्न थालेको दिनदेखि चाहिँ नि हामी एउटा नियमदेखि स्वतन्त्र हुन्छौँ। आज यो कोठाभित्र तपाईँ बसिराख्नु भएको छ, थाकेको छ, कतिजनाले कस्तो मुस्किलसँगले छुट्टी पाउनु भएर आउनुभएको हामीलाई थाहा छ। हामीलाई बाहिर बाहिर देश विदेश परदेशमा गएर हामीलाई थाहा छ कि आज यहाँ तपाईँहरू कतिजना आउनु चाहिँ एकदमै महँगो दाम तिरेर आउनु भएको। यहाँको रेजिस्ट्रेसनको कुरा गरेको होइन, तर त्योभन्दा पनि महँगो चाहिँ तपाईँको ट्राभल थियो, तपाईँले त्यहाँदेखि अरू तपाईँको नोकरी, तपाईँको ठाउँमा अर्को मान्छेलाई डिप्लोय गर्नु एकदमै महँगो थियो त्यो कस्ट चाहिँ। तर नि वचनले चाहिँ हामीलाई भन्दैछ, यदि हामी पवित्र आत्माद्वारा डोर्याएको मान्छे हौँ भने चाहिँ हामी एउटा नियमदेखि स्वतन्त्र हुन्छौँ। अनि त्यो नियम चाहिँ के हो भन्दाखेरि चाहिँ आदमलाई प्रभुले जुन चाहिँ दण्डको आज्ञा दिनुभएको थियो, अनि त्यो दण्डको आज्ञामा चाहिँ प्रभुले आदमलाई भन्नुभएको थियो, तैँले तेरो निधारको पसिनाले खानुपर्छ। अब म यहाँ तपाईँलाई हात त उठाउनु लाउँदिनँ, तर हामी धेरैजना यहाँ छौँ जसले निधारकै पसिनाले नखाइ हुँदै हुँदैन है। निधारबाट पसिना बगाउँछौँ बगाउँछौँ बगाउँछौँ, जमिनले फेरि काँडा र सिउडी उमारेको जस्तो नै हुन्छ। थोरै मात्रै हामी लिएर आउँछौँ अनि त्यो जीवन धान्दा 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 अब तपाईँ यहाँ ठुलो सहरमा बस्नेहरू बिहान 7 बजीदेखि नोकरी सुरु भएर बेलुका 10 बजीसम्म तपाईँको त्यहाँदेखि तपाईँ गएर प्रार्थना गर्नुपर्ने, खाना पनि पकाएर खानुपर्ने थुप्रो लडन्तहरू छ।
थुप्रो लडन्त। तर आत्माको शक्तिलाई बुझ्नुभयो भने नि तपाईँ दण्डको आज्ञादेखि स्वतन्त्र हुन्छ। हेर्नुहोस् है, त्यो चाहिँ नि चर्चले बुझ्यो भने चर्च चाहिँ कति साह्रो शक्तिशाली हुन्छ, त्यो चाहिँ हामी कल्पना पनि गर्न सक्दैनौँ। तर त्यो मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दा नाश भएको छ भनेको चाहिँ त्यही नै भनेको। हामी प्रभुकै प्रजाहरू हौँ अनि यीशु ख्रीष्टले हामीलाई त्यो दण्डको आज्ञा पनि तिर्दिनु भएको छ, दाम पनि तिर्नु भएको छ, अनि हामीलाई प्रतिज्ञा गरेको पवित्र आत्मा पनि दिनुभएको छ। तर हामी शरीर अनुसार हिँडेको कारणले गर्दाखेरि चाहिँ हामी त्योदेखि स्वतन्त्र भएका छैनौँ। तर जुन दिन तपाईँ स्वतन्त्र हुनुहुन्छ नि, त्यो दिन तपाईँले त्यसको शक्तिलाई थाहा पाउनुहुन्छ। मलाई थाहा छैन यो कुरा कतिजनाले बुझ्न लाग्नु हुँदैछ या कतिजनाको अलरेडी तपाईँको दिमागदेखि बाहिर निस्किँदैछ। तर मैले तपाईँलाई सुरुमै भने, अब हामी सुरु सुरुको कुराहरू पाप, पश्चाताप है, क्षमा यतिको मात्रै कुरा गरिरह्यो भने त what is the point? हामी लास्ट सो मेनी इयर्स, दुईवटा दशकभन्दा बेसीदेखि हामी प्रभुको कुरा चिच्याउँदै आइरहेका छौँ। तर एउटा ढिलोपन चाहिँ कहाँ देख्छ भने एभ्री टाइम एउटै कुरामा मान्छे अड्किरहेको छ, एउटै कुरामा क्षमा, छुटकारा, पापदेखि व्यभिचारदेखि बाहिर निस्क, नराम्रो कुरा नगर, त्यही भन्ने मेसेज मात्रै छ। तर त्योदेखि उता बियोन्डको सन्देश चाहिँ हामी कहिले सुन्ने त, कहिले चाहिँ हामी यो कुरालाई बुझ्ने त? अयुबको जीवनको चाहिँ सबै कुरा दुई गुणा भयो भनेको चाहिँ it was not in terms of wealth हो, फिजिकल वेल्थ पनि थियो, किनभने जे कुरा भित्र छ त्यो बाहिर देखा पनि पर्छ। तर सबैजनाको लागि त्यसरी धन दुई गुणा नहोला पृथ्वीको, तर तपाईँको प्रकाश चाहिँ दुई गुणा भएन भने चाहिँ हामी धेरै ढिलाएका छौँ, धेरै ढिलाएका छौँ। म एभ्री टाइम यहाँ उभिँदै गर्दाखेरि म च्यालेन्ज गर्छु मान्छेहरूलाई, च्यालेन्ज गर्छु, वचन बोल्ने मान्छेलाई च्यालेन्ज गर्छु, आराधना गर्ने मान्छेलाई च्यालेन्ज गर्छु, म आफैलाई पनि च्यालेन्ज गर्छु। यो होइन कि कसैसँग क्रिटिकल भएको, किनभने हाम्रो लाइफमा नि अर्को स्ट्यान्डर्ड कसैले देखाएन भने चाहिँ हामी त्यतिमै बुढो हुन्छौँ, त्यतिमै हाम्रो उमेर सकिन्छ अनि हामी केही पनि गर्न सक्दैनौँ। सो एउटा वचनले यहाँ पढ्नु पर्यो, रोमी किताब 8 अध्यायको 12 पदमा यसरी लेखेको छ, तपाईँले हेर्नुहोस्। अब त्यो बिचको मैले डल्लै भनिनँ, तर पवित्र आत्माको शक्तिको कुरालाई म तपाईँलाई बताउँदैछु। यहाँ यसरी लेखेको छ, यसैले त भाइ हो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ। सो बाइबलले भन्दैछ हामी बाध्य छैनौँ, we are not debtors, हामी ऋणी छैनौँ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, म ऋणी छुइनँ भन्नुहोस् त। तर के कुराको ऋणी छैन त्यो पनि थाहा हुनु पऱ्यो। फेरि म ऋणी छुइनँ मात्रै भनेर त भएन, के कुराको चाहिँ हामी ऋणी छैनौँ? हजुर, के कुराको ऋणी छैनौँ है? त्यो ऋणलाई पनि हेरौँ न त, हामीलाई कहाँ चाहिँ ऋण लागेको थिएछ त? गलातीको किताब 4 अध्यायको 13 अनि 14 पद। गलातीको किताब 4 अध्यायको 13 अनि 14 पद सबैजनाले खोल्नुहोस् ल। म 1 2 3 भन्छु, हामी पढ्नेछौँ। सबैजनाले पार्टिसिपेटरी लर्निङ गर्नेछ आज, किनभने हामीलाई हाम्रो माइन्डमा पसेको छ खाना खाएपछि निन्द्रा लाग्छ भनिकन। मलाई पनि पहिला त्यस्तै सोच्थेँ, खाना खाएपछि निन्द्रा लाग्छ भनिकन, but that is the lie. त्यो झुट हो। त्यो झुटलाई तपाईँले विश्वास गर्नु भएन भने तपाईँ खाना खाएपछि चाहिँ तपाईँ बलियो हुन्छ वचन सुन्नलाई। आमेन। ओके, सो पढौँला हामी गलाती 4:13, 1 2 3। हाम्रो निम्ति सराप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको सरापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। आमेन। सो वचनले के भन्दैछ? हाम्रो निम्ति चाहिँ श्राप बनेर ख्रीष्ट येशूले हामीलाई व्यवस्थाको श्रापबाट स्वतन्त्र गराउनु भएको छ। हामी चाहिँ के कुराको ऋणी थिएछौँ भने नि, हामी व्यवस्थाको श्रापको हामी ऋणी थियौँ। अथवा त्यो व्यवस्थाको श्राप चाहिँ के थियो भने पाप र मृत्युको व्यवस्था। अनि त्यो पाप र मृत्युको व्यवस्था भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ म पाप गर्छु किनभने म पापी छु। एभ्री टाइम, किन हरेकपल्ट हामी यो कुरा भन्छौँ, म पाप गर्छु किनभने म पापी छु। तर नि यीशु ख्रीष्टले चाहिँ तपाईँ र मलाई क्रुसमा मोल तिरिकन छुटाउनु भएको व्यवस्थाको श्रापबाट। आमेन। भन्नुहोस् त तपाईँको छेउको साथीलाई, ख्रीष्ट येशूले तिमीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुट्याउनु भएको हो। यसकारण तिमी पापको स्वभावप्रति ऋणी छैनौ। आमेन। प्रभु येशू ख्रीष्टले क्रुसमा के भन्नुभयो? अब सिद्धियो, now it is finished, he paid it all. उहाँले सबै कुराको दाम तिर्नुभयो। तर भए पनि हामी ऋणी भएको जस्तै अझै पाप र मृत्युको व्यवस्थामै लागिरहेको छौँ। हामी दण्डको आज्ञाभित्र घुमिरहेका छौँ। मैले नि जुन दिन यो कुरा बुझेँ मेरो आफ्नै लाइफमा, म स्वतन्त्र भएँ, म स्वतन्त्र भएँ। आज म खुल्लासँगले प्रभुको काम गर्न सक्छु। हाम्रो आदरणीय दाजु यहाँ बस्नु भएको छ, थुप्रो सेवक सेविकाहरू बस्नु भएको छ, हाम्रो सेवकाई गर्ने फुल टाइम भाइ बहिनीहरू तपाईँले देख्नुहुन्छ। हामी ऋणी छैनौँ है, सबैजना नै ऋणी छैनौँ। तर ऋणी नभएको प्रदर्शनी चाहिँ के हो भन्दाखेरि हामी त्यो दण्डको आज्ञाको चक्रमै छैनौँ। निधारले हामी बिहानदेखि बेलुकासम्म है कसरी जीवन धान्नुपर्छ भन्ने सोचमा परेका छैनौँ। We are free. म त त्यो नसोचेको त 25 वर्ष भइसकेछ। अनि कतिजना मान्छेले भनेको कुरा बुझ्दै बुझ्दिनँ, म फिगर आउट नै गर्न सक्दिनँ के चाहिँ भन्नु खोजेको खासमा। किनभने मेरो प्रभुले चाहिँ मलाई साँच्चै नै स्वतन्त्र गराउनु भएको है, कल्पना होइन, मिथ्या होइन, वास्तवमै हो, वास्तवमै हो। प्रभुले नै भन्नुभएको छ भोलिको लागि फिक्री नगर। कतिजनाले पत्याउँछ यो वचनलाई, भोलिको लागि फिक्री नगर है। हामी सबैले भन्छ नि म पत्याउँछु, तर फिक्री छ हाम्रोमा, काहीँ न काहीँ, काहीँ न काहीँ हामीमा फिक्री हुन्छ। सुन्नुहोस्, तर नि जुन दिन तपाईँले यो रोमीको किताब, सरी गलातीको किताब तपाईँले यो 4 अध्यायको 13 पदलाई पढ्नुहुन्छ, बुझ्नुहुन्छ, त्यहाँ चाहिँ के भन्दैछ भने नि यीशु ख्रीष्टले चाहिँ हामीलाई हाम्रो निम्ति श्राप बनेर व्यवस्थाको श्रापबाट मोल तिरेर छुट्याउनु भएको हो। त्यो 3, सरी माफ गर्नुहोस् है, मैले 4 भन्नेछु, thank you pastor बोलाई। गलाती 4:13 पदमा हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुट्याउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखेको छ। हरेक व्यक्ति प्रभु यीशु ख्रीष्टले नि he paid the price, उहाँले तिर्नुभयो, उहाँले तिर्नु भएको सबै कुराको दाम, सबै कुराको दाम प्रभुले तिर्नुभयो। उहाँले तिर्नु भएको कारणले गर्दाखेरि म चाहिँ स्वतन्त्र भएको छु। म तपाईँलाई चुनौती त दिन चाहदिनँ, तर कतिजनाले भन्नु सक्नुहुन्छ तपाईँ साँच्चै नै दण्डको आज्ञादेखि स्वतन्त्र हुनुभएको। मलाई तपाईँको एन्सर पनि चाहिँदैन, तर यो प्रश्न चाहिँ म आज तपाईँलाई यहाँ अब निहु खोजेको भन्छ नि नेपालीमा, निहु खोजेको भन्छ नि, बेसी निहु नखोजे भन्छ नि, आज निहु खोजेको जस्तै सोध्नु पर्यो। तपाईँ साँच्चै दण्डको आज्ञादेखि स्वतन्त्र हुनुभएको छ? किनभने दण्डको आज्ञादेखि यदि तपाईँ स्वतन्त्र हुनुभएको छ भने नि तपाईँ साँच्चैकै भोलिको दिनको फिक्रीमा हुँदैन। मलाई त त्यसको लागि बनाएकै होइन, I am not made for that, यसको लागि बन्नेकै होइन। प्रभुलाई विश्वास गर्ने प्रत्येक मान्छे चाहिँ त्यसको लागि बन्नेकै होइन। तर हामी इभन म एउटा सेवक हो भने कतिपल्ट सेवकहरूले पनि समहाउ जीवन धान्ने कोसिस गर्दै गरेको हुन्छ सेवक। आज नि म तपाईँसँग नडराइकन सत्य बोल्न सक्छु भने यो वचन चाहिँ मैले जीवन धान्नुलाई बोलेको होइन। यो वचन चाहिँ म तपाईँसँग यस कारण बोल्दैछु किनभने यो मेरो परमेश्वर पिताको वचन हो। आमेन। त्यसले गर्दाखेरि यसले मलाई फरक पनि पर्दैन तपाईँलाई मन पऱ्यो कि मन परेन है, सत्यलाई फरक नै पर्दैन। सत्यले मान्छेलाई मन पर्छ कि मन पर्दैन, सत्यले चाहिँ जहिले पनि स्वतन्त्र गराउँछ। आमेन। हेर्नुहोस् है, एउटा पोइन्ट, एउटा किल्ला गर्ने कोसिस गर्दैछु यहाँ, एउटा सत्यताको एउटा किल्लालाई यहाँ ठोक्ने कोसिस गर्दैछु। सो प्रभुले के भन्नुहुँदैछ अब रोमीको किताब 8 अध्यायको त्यो 12 पदमा भन्दैछ, यस कारणले गर्दाखेरि यसैले त भाइ हो हामी पापमय स्वभाव अनुसार जिउनलाई पापमय स्वभावप्रति बाध्य छैनौँ। आमेन। अब संसारमा बस्दाखेरि मान्छेले के गर्छ, अलिअलि झुट बोल्छ, काम बढाउनु पऱ्यो भने अलिकति छल गरिहाल्छ, अनि के भन्छ किन यसो गरेको भन्यो भने होइन अब हामी संसारमा छौँ नि त, यत्तिको नगरी त कहाँ हुन्छ र। तर बाइबलले भन्दैछ छैन अरे, बाध्य छैन अरे। भनिदिनुहोस् त छेउको साथीलाई, बाध्य छैन अरे भनिदिनुहोस् त, वचनले भनेको रहेछ भनिदिनुहोस् त। सो म बाध्य छुइनँ, म बाध्यै छुइनँ, म झुटप्रति म बाध्यतामा छुइनँ, म झुटप्रति बाध्यतामा छुइनँ, म छलप्रति बाध्यतामा छुइनँ, किनभने वचनले मलाई यसरी भन्दैछ। अब कसरी भन्दाखेरि चाहिँ 13 पदलाई पढौँ ल, रोमी 8:13 पढौँ ल, रोमी 8:13 सबैजना पढौँ ल, डिस्प्लेमा पनि हालिदिनुहोस्, कतिजनाकोमा बाइबल छैन रहेछ। रोमी 8:13, ओके।
1, 2, 3। किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यो भने तिमीहरू जिउनेछौ। आमेन। अब बाइबलले भन्दैछ हेर्नुहोस् है, यदि पापमय स्वभाव अनुसार हामी जिउँछौँ भने प्रभु यीशु ख्रीष्टलाई विश्वास पनि गर्यो। कतिजना मान्छेको चाहिँ कस्तो थ्योरी छ भन्दाखेरि चाहिँ कस्तो किसिमको उनीहरू डक्ट्रिनमा बाँचेको हुन्छ भने वान सेभड अलवेज सेभड, एकपल्ट बाँच्यो भने चाहिँ त्यो मान्छे चाहिँ कहिले मर्दैन भनिकन। तर बाइबलले भन्दैछ पापमय स्वभाव अनुसार जियो भने चाहिँ के हुन्छ अरे? हजुर अलिक जोडले भनिदिनुहोस् त, के हुन्छ अरे? पापमय स्वभाव अनुसार जियो भने मर्छ अरे। यो वचनमै लेखेको रहेछ, हो रहेछ। सो मान्छेले भन्छ नि वान सेभड अलवेज सेभड, तर बाइबलले भन्दैछ म प्रभु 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 यहाँबाट वचन प्रचार गर्दैछु मैले। अनि म मेरो छोराछोरीले पनि यिनीहरूले पनि आराधना गर्छ, अनि म यिनीहरूलाई घरिघरि सोध्छु, तिमीहरूले आराधना गर्दै गर्दाखेरि यस्तो मक्ख भएर प्रभु तपाईँको महिमा देखेँ भन्दै गरेको चाहिँ म साँच्चै सोध्छु, तिमीले देखेको हो कि you are just telling because another person is telling? तिमीले अर्कोले भनेर मात्रै भनेको हो कि तिमीले साँच्चै नै देखेको हो? म यति साह्रो बेसी ग्रिल गर्छु यिनीहरूलाई, किनभने वचनले भनेको छ प्यारो गरेको छोराछोरीलाई चाहिँ कोरा लाउँछ भनेको छ नि त। अन्त म सधैँ सोध्छु, तिमीले साँच्चै नै देखेर भनेको हो? किनभने तिमीले साँच्चै नै देखेर त्यो भनेको अन्त म जस्तो खुसी मान्छे को पनि छैन, म आफैलाई सफल मान्छे भनिकन भन्छु। तर तिमीले अर्को मान्छेले भनेको, अर्को मान्छेले त देखेरै भनेको थियो होला, तिमीले ए यस्तो पो भन्नुपर्ने रहेछ, यो यस्तो रहेछ है, वचन बोल्नेले त यसो भन्नुपर्ने रहेछ। हाम्रो छ नि है, जस्तो सबैजनालाई जय मसीह, तपाईँलाई देखेर कस्तो खुसी लाग्यो भनेको छ, तपाईँलाई देखेको पनि छु कि छैन मैले, सो मलाई थाहै छैन त्यो खासैमा चाहिँ। तर अब हामी बाई the virtue भन्ने अर्कोले भन्यो भन्नै पर्ने रहेछ भन्ने हामी पनि बुझ्छौँ। म उनीहरूलाई सोध्छु, तिमीले साँच्चै नै देखेर भनेको हो? तिमीले साँच्चै नै देखेर भनेको? तिमीले यहाँ अगाडिबाट तिमीले आराधना गर्दा गर्दा हात उचाल भनेको चाहिँ तिमीले प्रभुलाई नै हात उचाल भनेको हो? म सोध्छु मेरो छोराछोरीलाई नि पुरा सोध्छु, कसैलाई पनि छोड्दिनँ म, आफूलाई पनि छोड्दिनँ, सबैलाई सोध्छु, मेरो डार्लिङलाई पनि सोध्छु, हो साँच्चै नै भनेको हो? हाम्रो बेलुका घरमा फ्यामिली अल्टर हुन्छ, आमा पापालाई पनि सोध्छु, हो साँच्चै नै हो यो हामीले भन्दै गरेको, हामीले मान्छेलाई प्रचार गर्दै गरेको, हामी साँच्चै नै जिउँदैछौँ कि we are just playing, हामी we are just fooling around, हामी बिटिङ अराउन्ड the Bush त गरेको छैनौँ। किनभने बाइबलले भन्दैछ पापमय स्वभाव अनुसार जियो भने चाहिँ के हुन्छ अरे? हजुर मर्छ। अब अघि त सुरुमा के भन्दै थियो, रोमी 8:1 के भन्दैछ, यसकारण जोहरू अब ख्रीष्ट येशूमा छ र आत्मा अनुसार हिँड्छ उनीहरूलाई दण्डको आज्ञा छैन भन्दै थियो। तर फेरि यहाँ अब 12 पदमा आएर त अर्कै कुरा गर्दैछ, 13 पदमा आएर त भन्दैछ, 12-13 भन्दैछ तिमी शरीर अनुसार जिउँछौ भने त मर्छौ भन्दैछ नि त। तर शरीर अनुसार त हामी जी पठाउँछौँ नि, किनभने हामी कहाँ छौँ भन्नुहोस् त? संसारमा छौँ, प्र्याक्टिकल हो नि त्यो, संसारमै छौँ। तर त्यत्तिकै ल अब चाहिँ त मर्छस् है। विक्रम बेताल को कोले हेर्नु भएको? हजुर यसो हात हल्लाइदिनुहोस् माथि है। विक्रम बेताल प्रायःले हेरेको छैन रहेछ है। पहिला हाम्रो जमानाको त्यति बेला टेलिभिजन भर्खर सुरु भएको थियो, दूरदर्शन भन्थ्यो। लास्ट प्रोग्राम चाहिँ कृषि दर्शन हुन्थ्यो। कृषि दर्शन हेर्नु भएको छ? कोही छ? ए रहेछ, हामी एकदम निकै ओल्ड स्कुल रहेछ। कृषि दर्शन चाहिँ 7:30 बजी सक्थ्यो। अनि लास्टमा त्यो कृषि दर्शनको मान्छेले नमस्कार नभनिन्जेलसम्म हामी त्यही बस्नै पर्थ्यो, बुझोस् कि नबुझोस् केही। तर अब टिभीमा अचम्मै लाग्थ्यो, एउटा बट्टाभित्रबाट मान्छे बोल्दैछ, कसरी बोलेको यो बट्टाभित्र चाहिँ मान्छे बोलेको भनेको है। त्यति बेलाको जमानामा एउटा विक्रम बेताल भन्ने नि धारावाहिक देखाउँथ्यो। अनि त्यो धारावाहिकमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ एउटा राजाले चाहिँ एउटा मान्छेलाई, बाजेलाई चाहिँ लगेर कुनै कहाँ जानुपर्ने हुन्छ। त्यो बाजे चाहिँ बेताल हुन्छ, अनि पक्रेर लानुपर्ने हुन्छ, कसैले पनि लानु सक्दैन, यो विक्रम राजाले मात्रै लानु सक्छ। अनि त्यो बेतालले चाहिँ भन्छ कि म तिमीलाई बाटोमा कथा भन्छु, तर शर्त चाहिँ के छ भने तिमीले उत्तर चाहिँ बोल्नु चाहिँ पाउँदैन, सुन्नु मात्रै पाउँछौ। अनि लान्दा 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 उसले डल्लै कथा भन्थ्यो। त्यति बेला अकबर बिरबलको उनीहरूले अब जानेको जति सबै कथा देखाउँथ्यो, भन्थ्यो। त्यहाँदेखि चाहिँ लास्टमा क्वेसन सोध्छ, अब तँ भए चाहिँ के गर्थेस् यति बेला भनिकन।
त्यहाँदेखि चाहिँ ऊ बोली पठाउँछ। ऊ बोली पठाउँदाखेरि के भयो, अघिसम्म त्यो बाजेलाई अघि सुरुमै एउटा नियम थियो कि तँ बोल्नु चाहिँ पाउँदैन, सुन्नु मात्रै पाउँछस्। अनि अब तँ बोलिस् म गएँ भनेर त्यहाँबाट छोडेर जान्छ है। हामीलाई नि परमेश्वरले पापदेखि क्षमा गरेर त्यत्तिकै छोडिदिनु भएन। लु अब धर्मी जीवन जी है, पापमै स्वभाव अनुसार जियो भने चाहिँ के हुन्छ अरे? हजुर, मर्छ। रोमी 8:12 के भन्दैछ, एकपल्ट लगाइदिनुहोस् त। यदि हामी पापमै स्वभाव अनुसार जिउँछौँ भने चाहिँ हामी के छ अरे? मर्छौँ। पापमै स्वभाव अनुसार जियो भने मर्छ church. This is the truth. पापमै स्वभाव अनुसार तिमी जियो भने मर्छौ। तर बाइबलले भन्दैछ, भर्स 13 भन्दैछ, तर यदि पवित्र आत्माद्वारा शरीरका कुराहरू निर्मूल बनायो भने चाहिँ तिमी बाँच्छौ। आमेन। अब तपाईँले मसँग भन्नुहोस् ल, मलाई दिएको पवित्र आत्मा चाहिँ शरीरको कामलाई निर्मूल बनाउनलाई दिनुभएको हो। आमेन। मलाई दिएको पवित्र आत्मा चाहिँ नि पाप गर्ने लाइसेन्स होइन। र पवित्र आत्माले मलाई रिमाइन्ड गर्ने अधिकार दिइरहनुपर्छ मैले पवित्र आत्मालाई। This is flesh, यो शरीर हो, यो शरीर हो, यो शरीर हो। पवित्र आत्माले मलाई रिमाइन्ड गरिरहनुपर्छ यो शरीर हो, अनि तैँले यसलाई मार, तैँले यसलाई मार। अनि यदि हामी पवित्र आत्माको आवाजलाई सुन्छौँ नि, त्यो सुन्दै गर्दाखेरि चाहिँ आत्मा शरीरको कुरा चाहिँ भ्याल्युलेस हुन्छ। निर्मूल भनेको चाहिँ नि बिना मूल्यको, बिना मूल्यको। नोटबन्दी कतिजनालाई थाहा छ? हजुर, नोटबन्दी थाहा छ है सबैलाई? नोटबन्दीमा के भयो भन्नुहोस् त? हजुर, 2000को 1000को नोट थियो है, 2000को पनि थियो त्यति बेला, 1000 र 500को, 500 है। 1000 र 500को नोट के भयो त्यति बेलाको? हजुर, निर्मूल भयो। के भयो? आज चल्छ त्यो नोट? हजुर, पवित्र आत्माको शक्ति चाहिँ त्यो हो। पवित्र आत्माको शक्ति भनेको चाहिँ नि शरीरको नोट चल्दै चल्दैन, अब निर्मूल भयो त्यो। निर्मूल, निर्मूल भन्नुहोस् त, भ्याल्युलेस। हामीले एक दिन आराधनाको बर्थडेमा आराधनालाई कसैले दिएको रहेछ एउटा अनभिलोप चाहिँ नि, यसो पलङको मुनि तोसकमा हाल्छ नि, हामीले पनि हालेको रहेछ है। नोटबन्दी भइसकेर कति वर्ष बाद, एक दुई वर्ष बाद हामीले त्यो कुनै के गर्दाखेरि यसो पल्टाएर हेरेको त त्यति रहेछ त्यो नोट, 4000 रुपियाँ रहेछ। तर त्यो 4000 आज चल्दैन, चल्दैन। त्यसमा पनि त्यही गभर्मेन्टकै छाप छ, गभर्नरकै साइन छ, तर त्यो नोट चाहिँ के भइसकेको छ? निर्मूल। सबैले भन्नुहोस् निर्मूल भन्नुहोस् त। सो पवित्र आत्माको शक्ति चाहिँ के रहेछ भन्दाखेरि बाइबलले भन्दैछ, अब तिमीले आत्माद्वारा शरीरका कार्यहरू निर्मूल पार्यो भने तिमीहरू के गर्छौ? जिउँछौ। आमेन। हो, त्यो जीवन अघि छ नि, प्रशस्तको जीवन, बिना दण्डको आज्ञाको जीवन। त्यो चाहिँ नि मान्छेले चाहिँ के सम्झिरहेको छ भन्नुहोस् त, भोलि पर्सि स्वर्गमा मात्रै होइन, अहिले नै हो। बाइबलले भन्दैछ ख्रीष्ट येशूमा हुनेहरूलाई चाहिँ दण्डको आज्ञा हुने छैन भनेर लेखेको छैन। रोमी 8:1 भन्दैछ, जोहरू चाहिँ ख्रीष्ट येशूमा छ उनीहरूलाई कुनै दण्डको आज्ञा छैन, जो चाहिँ शरीर अनुसार होइन, के अनुसार चल्छ? आत्मा अनुसार चल्छ। त्यहाँ भनेन कि एक दिन भविष्यमा उनीहरूलाई चाहिँ दण्डको आज्ञा नहुने हो है, उनीहरूले भविष्यमा गएर चाहिँ निधारको पसिनाले खानु पर्दैन, उनीहरूलाई भविष्यमा गएर उनीहरूको जमिनमा काँडा र सिउडी उम्रिँदैन भनेन। तर बाइबलले भन्दैछ अहिले, अहिले, अहिले। That is the witness of Christ. त्यो चाहिँ ख्रिस्टको गवाही हो। आमेन। त्यो चाहिँ ख्रिस्टको गवाही हो। अनि अब भर्स 14 हेर्नुहोस्, रोमी 8:14 के भन्दैछ, त्यसको बादमा के भन्दैछ, यसरी लेखेको छ, किनकि जो परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू परमेश्वरको सन्तान हुन्। आमेन। को चाहिँ रहेछ परमेश्वरको सन्तान? हजुर, आत्माले हो। तपाईँहरू डोर्याइनु भएको छ आत्माले है। शरीरलाई जे मन पर्यो पहिला गऱ्यो गऱ्यो, लास्टमा मात्रै एप्रुभलको लागि मात्रै प्रभुमा आउँछ। हाम्रो प्रार्थना पनि अघि दाजुले भन्दै हुनुहुन्थ्यो नि, एप्रुभल मात्रै प्रभुमा आयो।
सबै गर्यो, प्रभु म त यो मान्छेसँग बिहा गरौँ भनेको कि तपाईँको इच्छा पुरा होस्। है, हामी सेवक भएकोले गर्दाखेरि कतिजनाले हामीलाई प्रार्थनाको रिक्वेस्ट पठाउँछ, डल्लै प्रार्थनै पठाएको हुन्छ, प्रभुलाई के भन्नुपर्ने है, के मागिदिनु पर्ने। अनि उसको प्रार्थना गर्नु सजिलो हुन्छ, बेसी टाइम लाग्दैन। उसको भोइस मेसेज सुनेर आमेन मात्रै भन्नुपर्छ। प्रार्थना त उसले डल्लै भनिसकेको छ नि त, प्रार्थना डल्लै भनिसकेको छ, अन्त खालि आमेन भन्नुपर्ने मात्रै हुन्छ। सुन्नुहोस्, बाइबलले भन्दैछ परमेश्वरको सन्तान चाहिँ त्यो मान्छेहरू हो जो चाहिँ परमेश्वरको आत्माले के भएको छ, डोर्याएको छ। के तपाईँ परमेश्वरको आत्माले डोर्याइनु भएको छ त? किनभने परमेश्वरको आत्माले डोर्याएको मान्छेको प्रमाण चाहिँ के अरे, ऊ शरीर अनुसार जिउँदैन। हेर्नुहोस्, ओ म अन्य भाषामा बोल्छु त, ओ म यहाँ अगाडि उभिएर अगमबानी बोल्छु त, ओ म मेरो जीवनबाट ठुल्ठुलो काम हुन्छ, ओ म यहाँबाट शिक्षा दिइरहेको छु। होइन, होइन, होइन। अघि हामीले सुन्यौँ नि, वरदानहरू आफ्नो ठाउँमा छ अनि शक्तिशाली छ, परमेश्वरको राज्यको प्रदर्शनी छ त्यसमा। तर नि त्यो चाहिँ एप्रुभल होइन। यो सबै अहिले मैले तपाईँलाई शिक्षा दिइसकेर चाहिँ म भरे मेरो एकछिनको जीवन चाहिँ म आत्मा अनुसार हिँड्दैछु कि शरीर अनुसार हिँड्दैछु, त्यसले चाहिँ डिटरमाइन गर्छ, त्यसले चाहिँ यो कुरालाई पक्का गर्छ कि म परमेश्वरको सन्तान हो या परमेश्वरको सन्तान होइन। किनभने जोहरू परमेश्वरको सन्तान हुन् उनीहरू चाहिँ को अरे? उनीहरू चाहिँ आत्माद्वारा डोर्याएका मान्छेहरू। तपाईँको छेउको साथीलाई फेरि भन्नुहोस् त, परमेश्वरको आत्माद्वारा यदि तिमी डोर्याएका छौ भने तिमी परमेश्वरको सन्तान हौ। सो भेरी क्लियरली भन्दैछ रोमी 8:14 हेर्नुहोस् त के भन्दैछ, किनभने जो परमेश्वरको आत्माद्वारा डोर्याएको हुन्छ, तर त्योभन्दा माथि चाहिँ शरीर अनुसार डोर्याएको र आत्माको कामको भिन्नतालाई बताएको छ। यदि शरीर अनुसार नै हामी जिउँछौँ भने चाहिँ हामी मर्छौँ, तर यदि हामी आत्मा अनुसार डोर्याएका छौँ भने चाहिँ म चाहिँ परमेश्वरको सन्तान हो। I am the children of God. परमेश्वरको सन्तान। त्यो मान्छेले चाहिँ हकसँगले भन्नु सक्छ, म चाहिँ तपाईँको आत्माद्वारा डोर्याइएको हो अनि म तपाईँको सन्तान हुँ। हेर्नुहोस् है चर्च, हामीले यो कुरालाई मिस गर्दैछौँ, यो कुरालाई हामीले मिस गर्दैछौँ। यो कुरालाई नबुझेको कारणले गर्दाखेरि नि हाम्रोमा उत्साह त छ तर ज्ञान नै छैन। उत्साह चाहिँ छ, we are encouraged. Hitopadesha 19:2 के भन्दैछ हेर्नुहोस् ल एकपल्ट। हितोपदेश 19:2 सबैजनाले खोल्नुहोस् ल। हितोपदेश 19:2, म 1 2 3 भन्छु, हामी सँगै पढौँ ल। हितोपदेश 19:2 पद, ओके पढौँ ल। 1 2 3। बिना ज्ञानको उत्साह असल हुँदैन, हतार गर्नेले बाटो बिराउँछ। उत्साह त छ तर ज्ञान नै छैन। एक्साइटेड त छ, एक्साइटेड छ तर अन्डरस्ट्यान्डिङ नै छैन। सो हामीले कहाँ मिस गर्दो रहेछौँ पवित्र आत्मालाई भन्दाखेरि चाहिँ हामीलाई पवित्र आत्मालाई आफ्नै डेफिनेसन दिन थाल्छौँ, आफ्नै परिभाषा दिन थाल्छौँ अनि हामी सजिलोसँगले भन्छौँ ओ पवित्र आत्मा। आजको दिनमा नि एउटा भेरी कमन वर्ड के छ भन्नुहोस् त, पवित्र आत्माले भन्नुभएको, पवित्र आत्माले भन्नुभएको। म मेरो विचारलाई भन्छु भन्छु, त्यहाँदेखि लास्टमा त्यसलाई कसरी जस्टिफाई गर्छु भने पवित्र आत्माले भन्नुभएको। तर पवित्र आत्मा चाहिँ पवित्र आत्माद्वारा डोर्याएको मान्छेको प्रुफ चाहिँ के हो भने ऊ चाहिँ शरीर अनुसार जिउँदै जिउँदैन, does not live by flesh. शरीर अनुसार जिउँदै जिउँदैन, उसको स्ट्यान्डर्ड नै अर्कै हो, उसको स्ट्यान्डर्ड नै अर्कै हो। अनि मान्छेलाई अब केही सिकायो, अलिकति चुनौतीपूर्ण कुरा सिकायो भने के हुन्छ, ओ है त्यो त उसको विचार हो, होइन। हेर्नुहोस् है, स्ट्यान्डर्ड डिफ्रेन्ट स्ट्यान्डर्ड हो। तपाईँ कुन चाहिँ स्ट्यान्डर्डलाई तपाईँले चुज गर्नुहुन्छ विश्वासमा? तपाईँ ट्राभल गर्नु भने नि, तपाईँ फ्लाइटमा ट्राभल गर्नु भने बिजनेस क्लास अर्कै हुन्छ, बिजनेस क्लासको दाम पनि महँगो छ, तर त्यसको स्ट्यान्डर्ड पनि अर्कै छ। किन भन्नुहोस् त, उसको चाहिँ बिजनेस क्लास हो, हाई एन्ड हो। अब शरीरको लग्जरीको हिसाबले त हामीलाई मनपर्छ त्यस्तो कुराहरू, तर नि आत्मिकी कुरालाई यदि बुझ्नु हो भने चाहिँ हामी पनि त्यही, हाम्रो अन्डरस्ट्यान्डिङ पनि त्यही लेभलमा आउनुपर्छ। म चाहिँ आत्माद्वारा डोर्याएको मान्छे हो भने चाहिँ म चाहिँ शरीर अनुसार जिउनलाई बाध्य नै हुँदैन, बाध्य हुँदैन। प्रभु येशू ख्रीष्टलाई हेर्नुहोस् न, he never lived by flesh. बप्तिस्मा दिने यूहन्नालाई हेर्नुहोस्, ऊ कहिले पनि शरीर अनुसार जिएन। एलियालाई हेर्नुहोस्, ऊ कहिले पनि शरीर अनुसार जिएन। युसुफलाई हेर्नुहोस्, कहिले पनि शरीर अनुसार जिएन। कहिले पनि उनीहरूको त्यो लाइफको हिस्सामा त्यो कुरा नै थिएन, त्यही थिएन।
भजन सङ्ग्रहमा नि दाउदले एउटा भजन लेखेको छ। भजन 14 अध्यायको, 17 अध्यायको 13 पदलाई, 17को 13 पदमा तपाईँले पढ्नु भने, 14 पदलाई पढ्नु भने एउटा डरलाग्दो वचन लेखेको छ। हामीलाई मन पर्दैन यो वचन, we don't like. हामी पढ्यो भने we don't practice, हामी यसलाई अभ्यास गर्दैनौँ। यहाँ के भनेर लेखेको छ भने नि, यसरी लेखेको छ, पाउनुभयो सबैजनाले? म सँगसँगै पढ्नुहोस् ल अहिले एकछिनसम्म, केही समयसम्म है, त्यहाँदेखि तपाईँलाई म पढ्नु लाउँदिनँ। भजन 17को 14 पद, 1 2 3। हे परमप्रभु, तपाईँको बाहुलीद्वारा यस्तो मानिसहरूबाट मलाई बचाउनुहोस्, यी संसारका मानिसहरूबाट जसको पुरस्कार यस जीवनकालमा सीमित छ। तपाईँले कदर गर्नुभएकाहरूको भोक शान्त गर्नुहुन्छ, तिनीहरूका छोराहरूको लागि प्रशस्त छन् अनि आफ्नो बालबच्चाको लागि तिनीहरूले धन सम्पत्ति थुपारेर राख्छन्। सो यहाँ के भन्दैछ भने नि, भजनकारले दाउदले भन्दैछ, he was a mighty king, ऊ राजा थियो, शक्तिशाली थियो, तर भए तापनि अब राजा जस्तो बेसी संसारमा इङ्गेज हुने को हुन्छ र? कोही पनि हुँदैन, किनभने उसले त अफेयर्स अफ the वर्ल्डलाई हेर्नुपर्छ। तर यो राजाले के भन्दैछ भन्नुहोस् त, मलाई चाहिँ नि यस्तो मानिसहरूबाट बचाउनुहोस् जसको पुरस्कार चाहिँ यही संसारसम्म मात्रै छ। तपाईँ र मेरो पुरस्कार कहाँसम्म छ? यदि हामी पवित्र आत्माद्वारा डोर्याएको हो भने चाहिँ नि हामी यहाँको पुरस्कारलाई देख्दैनौँ, हामी यहाँको पुरस्कारलाई देख्दैनौँ। हामी चाहिँ नि we C beyond. अघि दाजुले भन्नुहुँदै थियो, म किन सेवा गर्दैछु? किनभने मैले देखेको छु त्यो कुरा। हामी किन सेवा गर्दैछौँ? किनभने हामीले देखेको छौँ त्यो कुरालाई। त्यो देखेको कारणले गर्दाखेरि नि आज बदनाम, भनाइ, निन्दा, प्रशंसा कुनै कुराले पनि फरक पर्दैन। प्रशंसाले पनि फरक पर्दैन, बदनामले पनि फरक पर्दैन, निन्दाले पनि फरक पर्दैन। ओ तपाईँ मेरो फेभरेट हो भन्यो भने पनि फरक पर्दैन, ओ I hate you भन्यो भने पनि मन पर्दैन, फरक पर्दैन। अस्ति मलाई एकजनाले I hate you लेखेको रहेछ वचनमा है, अनि यसो हेरेको त हेटको स्पेलिङ मिस्टेक रहेछ, IHATU लेखेछ। अन्त मलाई लेखिदिनु पर्ने, होइन हौ तपाईँले स्पेलिङ मिस्टेक। अब उसको नेपालीमा अनुवाद गर्नु भन्दा अब म तपाईँलाई टोपी गर्छु भनेको त केही न केही भयो अर्थ। तर फरक नै पर्दैन, केले पनि फरक पर्दैन। तपाईँले पुरा प्रशंसा गर्नु भने पनि फरक पर्दैन, गर्नु नै भने पनि, गर्नु भएन भने पनि फरक पर्दैन, किनभने त्यो कुरालाई देखेको कारणले गर्दाखेरि। सो यहाँ के भन्दैछ भजनकारले, दाउदले, किङ is telling, सुन्नुहोस् न, राजाले भनेको यो कुरा, राजाले भन्दैछ। है हामी जस्तो केही नहुने मान्छेले भनेको त उसकोमा त छैन र त भनेको नि, भयो भने त उसले पनि बेहोरा देखाउँछ नि भन्नु थाल्थ्यो नि है। तर यहाँ के भन्दैछ, मलाई चाहिँ यस्तो मान्छेहरूबाट बचाउनुहोस्, संसारका मान्छेहरूबाट, जसको पुरस्कार चाहिँ यही पृथ्वीसम्म मात्रै सीमित छ। तपाईँको पुरस्कार कहाँसम्म छ? अघि हामीले लास्टमा सुन्दै थियौँ, दोस्रो तिमोथी 4 अध्यायबाट पावलले भन्दै थियो, ओ म त अर्पित हुँदैछु, मेरो बिदाईको बेला आइसकेको छ, मैले उत्तम लडन त लडेको छु, मैले दौडलाई सिद्ध्याएको छु, अब म चाहिँ त्यो पुरस्कारतर्फ लम्किँदैछु जो प्रभुले मलाई मात्रै होइन, म जस्तै विश्वास गर्ने अरूको लागि पनि राख्नु भएको छ। कहाँ चाहिँ छ चर्च हाम्रो पुरस्कार? एउटा चुनौतीको कुरा। आज के प्रार्थना गर्दैछौँ हामीले? प्रभु मलाई सफलता दिनुहोस्, मलाई भिजा दिनुहोस्, है मलाई यस्तो दिनुहोस्, त्यस्तो दिनुहोस्। ठिकै छ, नबुझिन्जेलसम्म तपाईँप्रति केही निन्दा छैन। तर नि चर्च, आज म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले त्यति मात्रै सोच्नु हुँदैछ भने नि, तपाईँ त्यो ढोकादेखि अर्को ढोकामा जानु भने नि तपाईँले अनन्ततालाई देख्नुहुन्छ। आमेन। प्रभु येशू ख्रीष्टले भन्नुभयो, परमेश्वरको राज्य चाहिँ तिमीहरूले भनेको जस्तै देख्ने गरी आउँदैन, तर परमेश्वरको राज्य चाहिँ तिमीहरूको बिचमा छ, तिम्रो प्राणमा छ, यहाँभित्र एन्टोस भनेको छ। एन्टोस भनेको चाहिँ नि विदिन your sole. जुन दिन नि तपाईँले परमेश्वरको राज्यलाई देख्न थाल्नुहुन्छ नि, तपाईँले थाहा पाउनुहुन्छ कि यो शरीरको कुराहरू चाहिँ सबै अल्मलाउने कुराहरू रहेछ। जति छिटो म यसलाई पन्छाउँछु त्यति नै छिटो म दौडलाई दौडिन सक्छु। होइन भने चाहिँ नि त्यो दौडलाई दौडिँदै गर्दाखेरि हाम्रोमा लडन्त हुन्छ। आज बिहान मेरो डार्लिङले मलाई ड्रिम सेयर गर्दै थियो, ओछ्यानमै थियो हामी दुईजना। अनि उसले सपनामा के देखेछ भन्दाखेरि चाहिँ वालेट हराएछ। अन्त वालेटमा त एटिएम कार्ड थियो है, वालेटमा त अब के हुन्छ, हाम्रो पैसा हुन्छ है। अनि एक किसिमको फिक्री, ला हरायो भन्ने भइराखेको बेलामा चाहिँ त्यति बेला टक्कै पवित्र आत्मा त्यही ड्रिमभित्र एक्सप्रेसन दिनुभएछ उहाँले। यो सबै कुराहरू त टलेर जान्छ, अल अफ this. तर तेरो भरोसा को माथि छ? अनि जसै पवित्र आत्माले त्यो भन्नुभयो, परमेश्वरको आनन्दले उसलाई भर्न थालेछ। कोही कोही बेला नि हामी नि हाम्रो आस्था त्यतिमै छ। हेर्नुहोस्, अहिले संसारमा एउटा रुल बनिँदैछ। अलरेडी हामी त्यसको के भन्नु, त्यसभित्र आधी उधी भाँसिसकेको छौँ। पुरै भाँसेन भने पनि सिबिडिसी भन्छ, सेन्ट्रलाइज्ड ब्याङ्किङ डिजिटल करेन्सी भन्छ त्यसलाई। अनि त्यो चाहिँ नि, त्यो करेन्सी चाहिँ कस्तो हुन्छ अरे भने एक्सपायर हुन्छ अरे चलाएन भने। कतिजनाले पुरा पैसा नचलाएर राखेको हुन्छ नि ब्याङ्कमा है, उसको चाहिँ नि 6 महिनासम्म पैसा चलेन भने एक्सपायर हुन्छ अरे, आउँदैछ अलरेडी। त्यसको प्रमाण के हो भन्नुहोस् त? पहिला तपाईँको एटिएम कार्डबाट तपाईँले जति पनि विथड्र गर्न सक्नुहुन्थ्यो, अब लिमिटेसन छ। तपाईँकै पैसा हो, तपाईँकै कार्ड हो, त्यो कार्डको पनि तपाईँले इयरली इन्स्टलमेन्ट फिस तिर्छ त्यो कार्ड चलाएको पनि भए पनि तपाईँको आफ्नै पैसा चलाउनुलाई पनि कसैले ब्रेक लाउँदैछ। So it is a beginning. कहाँसम्म चाहिँ छ हाम्रो नजर? हामी यहाँसम्म जर्नीमा आइपुग्यौँ, तर केलाई हेर्दैछौँ? अब एउटा नक्सा देखाउनु पर्यो। हितोपदेश 17:24, हितोपदेश 17:24 पदलाई, हितोपदेश 17:24 के भनेर लेखेको छ भने, विवेकी मानिसले आफ्नो दृष्टि बुद्धिमा राख्छ, तर मूर्खको आँखा पृथ्वीको अन्तसम्म यताउति डुली हिँड्छ। सो जुन चाहिँ मान्छे चाहिँ विवेकी छ अरे नि, चेतनशील छ, अथवा जुन चाहिँ मान्छेको ऊ चाहिँ आत्माद्वारा डोर्याएको छ, उसले चाहिँ आफ्नो दृष्टि बुद्धिमा लगाउँछ अरे। अनि पहिलो कोरिन्थी 1:24 अनि 30 पदमा चाहिँ यीशु ख्रीष्टलाई चाहिँ परमेश्वरको बुद्धि भनेको छ। सो यदि हामी विवेकी छौँ भने चाहिँ नि हाम्रो मन चाहिँ यीशु ख्रीष्टमा मात्रै लागिरहन्छ, यीशु ख्रीष्टमा मात्रै। किनभने जसको मन तपाईँमा अडिएको छ त्यसलाई चाहिँ तपाईँले पूर्ण शान्तिमा राख्नुहुन्छ। कतिजनाले चाहिँ के भन्छ, ओ मन थुप्रो कुरामा लागिरहेको छ नि, ओ म बडी बिल्डिङ गर्नु पऱ्यो, ओ म माथि डाँडामा माउन्टेन बाइकिङ गर्नु पऱ्यो, ओ म एभरेस्टर हुनु पऱ्यो। कतिजनाले भन्छ ओ म स्कुबा डाइभिङ गर्नु पऱ्यो, ओ कतिले भन्छ म ब्युटी कन्टेस्टलाई जित्नु पऱ्यो, कसैले भन्छ ओ म यो जित्नु पऱ्यो। मूर्खको मन चाहिँ नि संसारको छेउसम्म मात्रै हुन्छ अरे, जति नै गऱ्यो भने पनि, जति टाढो हेऱ्यो भने पनि त्यतिसम्म मात्रै छ। तर यदि विवेकी मान्छे हो भने चाहिँ उसले आफ्नो मन चाहिँ बुद्धिमा लगाएको छ। आमेन। तपाईँको छेउको साथीलाई भन्नुहोस्, यीशु ख्रीष्ट परमेश्वरको बुद्धि हुनुहुन्छ, येशू ख्रीष्ट परमेश्वरको शक्ति हुनुहुन्छ। आमेन। यीशु ख्रीष्ट को हुनुहुन्छ अरे? परमेश्वरको बुद्धि र शक्ति हुनुहुन्छ। आमेन। यीशु ख्रीष्ट चाहिँ परमेश्वरको बुद्धि र शक्ति हुनुहुन्छ। सो अब फेरि हामी रोमी किताब 8 अध्यायमा आउँ है। धर्मपुत्रको त कुरै गर्दैन त यो मान्छेले भनेर अब म आउँदैछु। अब अघि 14 पदले भन्यो, रोमी 8:14 पदले, यदि तिमी चाहिँ आत्माद्वारा डोर्याएको छौ भने चाहिँ तिमी परमेश्वरको को हो अरे? सन्तान। होइन भने त प्रभुले भन्नुहुन्छ म चिन्दिनँ, I don't know you, म तिमीलाई चिन्दिनँ, म तिमीलाई चिन्दिनँ। सन्तानकोमा चाहिँ नि एउटा छाप लागेको हुन्छ। जो चाहिँ परमेश्वरको सन्तान हो नि त्यो मान्छेको जीवनमा चाहिँ एउटा छाप लागेको हुन्छ। अनि त्यो छापको बारेमा दोस्रो तिमोथी 2 अध्यायको 20 अनि 21 पदमा पढ्यो भने, सरी 19 पदमा, 19 पद, दोस्रो तिमोथी 2 अध्यायको 19 पद, परमेश्वरको सन्तानमा एउटा छाप लागेको हुँदो रहेछ। अब सन्तान भन्ने शब्द पनि चलायो। सो अहिलेसम्म हामी भन्दै बसिरहेको होला म पनि सन्तान हो परमेश्वरको। त आजको वचनलाई सुन्दै गर्दाखेरि तपाईँ आफै जाँचेर हेर्नुहोस् आफैलाई। पहिलो कोरिन्थीले भन्छ तिमी विश्वासमा छौ कि छैनौ, जाँचेर हेर। सो दोस्रो तिमोथी 2 अध्यायको 19 पद परमेश्वरको सन्तानमा लागेको छाप रहेछ। There is a print, उसमा चाहिँ एउटा छाप लागेको छ। There is a stamp. अहिले त मार्क अफ the बिस्टलाई हामी बेसी फोकस गर्छौँ, तर मार्क अफ क्राइस्ट यहाँ छ, यसरी लेखेको छ। पढौँला हामी 1 2 3। तर परमेश्वरको दृढ जग खडाइरहन्छ र त्यसमा यो छाप लागेको छ, प्रभुले आफ्नो जतिलाई चिन्नुहुन्छ र प्रभुको नाउँ लिने जति हरेक अधर्मबाट टाढै बसोस्। आमेन। सो यो छापले चाहिँ के भन्छ अरे नि, परमेश्वरले नि आफ्नोलाई चिन्नुहुन्छ। यहाँ लेखेको हुन्छ अरे, I know my own.
प्रभुले भन्नुभयो नि यूहन्ना किताब 12 अध्यायमा, म भेडाहरूलाई चिन्छु, मेरो भेडालाई है, यो भेडाको नाम सोलोमन हो। तर त्यसको पनि अर्को क्लज पनि छ, क्लज नम्बर 2 पनि छ। प्रभुको नाम नै लिने तिमी हो भने चाहिँ तिमी अधर्मदेखि टाढो बस्नुपर्छ। किनभने शरीर अनुसार जियो भने के हुन्छ अरे? हजुर, शरीर अनुसार जियो भने के हुँदो रहेछ? हजुर, अलिक जोडले भन्नुहोस्, शरीर अनुसार जियो भने के हुन्छ? मर्दो रहेछ। त्यसले गर्दाखेरि बाइबलले भन्दैछ, यदि तिमी प्रभुको नाम लिने मान्छे हो भने चाहिँ अधर्मदेखि चाहिँ तिमी के गर? टाढो बस। होइन, म त अधर्म गर्दिनँ कि यसो कम्पनी मात्रै दिएको नि, होइन म त यस्तो खाँदिनँ कि खानेसँग जाइदिएको मात्रै नि, कम्पनी पनि दिनु भनेको छैन है। कतिजनाको फिलोसफी के छ भन्नुहोस् त, तिमी गर्नु चाहिँ नगर कि कम्पनी चाहिँ देऊ न। अनि उसले पनि भन्छ हो कम्पनी दिँदा हुने रहेछ। अब यो वचनअनुसार चाहिँ दिनु हुँदैन रहेछ, दिनु हुँदैन रहेछ। लगाइदिनुहोस् त भर्स, डिस्प्लेमा राखिदिनुहोस् ल, नहटाइदिनुहोस्। सो यहाँ भन्दैछ प्रभुले चाहिँ आफ्नो जतिलाई के गर्नुहुन्छ अरे? चिन्नुहुन्छ, चिन्नुहुन्छ। कसरी चिन्नु हुँदो रहेछ? हजुर, छाप है। कुन चाहिँ छाप हो त्यो? हजुर, येशू ख्रीष्टको पवित्र आत्माको छाप। शक्तिशाली कुरा गर्नुभयो है। बाइबलमा भनेको छ त्यो छाप चाहिँ बैनाको रूपमा दिएको छ, छाप छ यहाँभित्र। त्यो छाप चाहिँ कसलाई लाउँछ भने चाहिँ नि, जो चाहिँ शरीर अनुसार होइन आत्मा अनुसार हिँड्छ। क्षमा चाहिँ छाप होइन है, सुन्नुहोस्, क्षमा त सित्थैमा हो, सित्थैमा। बाइबलमा नि पहिलो राजा 21 अध्यायमा गएर पढ्यो भने नि इजरायलमा आहाब जतिको दुष्ट राजा कोही थिएन भनेर लेखेको छ। तर जब आहाबले नि ओ प्रभु I'm so sorry भने नि, प्रभुले यसो भन्नुभयो प्रफेटलाई, हेर त आहाबले सरी भन्यो, आहाबले सरी भन्यो। त्यो चाहिँ that is the nature of God. बाइबलमा भनेको छ प्रस्थानको किताब 34 अध्यायको 7 पदले परमेश्वर चाहिँ अनुग्रही परमेश्वर हुनुहुन्छ, दयालु परमेश्वर हुनुहुन्छ, प्रेमिलो परमेश्वर हुनुहुन्छ, रिसाउनमा ढिलो हुनुहुन्छ, हजारौँ हजारमाथि कृपा गर्ने हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ। अनि सातौँ क्यारेक्टरले चाहिँ भन्छ कि दोषी र अपराधीको दण्डलाई चाहिँ उहाँले दोष नदी दण्ड नदी छोड्नै हुन्न। तर त्योभन्दा अगाडि चाहिँ नि छवटा क्यारेक्टरले चाहिँ डल्लै यसो भनिरहेको छ, परमेश्वर अनुग्रह। एउटा मान्छे नि घिनलाग्दो जीवन जिउँदैछ, सुन्नुहोस् है, घिनलाग्दो जीवन जिउनु हुँदैछ, तपाईँले प्रभुलाई सरी भन्नुहुन्छ नि, प्रभुले तपाईँलाई माफ गर्नुहुन्छ। आमेन। तर यो चाहिँ त्यति नै होइन मेसेज। तर आफ्नो चाहिँ तपाईँ हुँदैन, प्रभुको माफ चाहिँ सित्थैमा गर्नुहुन्छ। जस्तो घिनलाग्दो मान्छेलाई पनि प्रभुले क्षमा गर्न सक्नुहुन्छ। आज नि तपाईँ यहाँ घिनलाग्दो मान्छे बस्नु भएको छ भने प्रभुले तपाईँलाई क्षमा गर्नुहुन्छ। आमेन। उद्धार कत्रो ठुलो गिफ्ट हो, किनभने क्षमै नपाएको मान्छेले त अरू त सोच्नै सक्दैन नि, जीवनमा राम्रो हुने कुरा त सोच्नै सक्दैन। आज चाहिँ नि तपाईँलाई यहाँ भक्कु ऋण लागिरहेको छ भने नि तपाईँलाई पवित्र आत्माको कुरा भन्नुहोस् कि है ऋण छोडिदिनुहोस्, तपाईँको बुढीले तपाईँलाई छोडेर गइरहेको छ भने नि तपाईँलाई यहाँ पवित्र आत्माको कुरा भन्नुहोस् कि दान वरदानको भन्नुहोस् कि केही पनि फरक नै पर्दैन। तपाईँलाई यस्तो हृदयमा चोट लागिरहेको छ, तर यहाँ उभिएर कसैले तिम्रो पत्नी फर्काएर ल्याइदिनु भयो अरे प्रभुलाई भन्यो भने त्यो उसको लागि गस्पल हो। त्यति भए त्यो दिन नि यहाँ कुन चाहिँ रहस्यमा बोल्यो उसलाई केही फरक पर्दैन, उसलाई त्यति चाहिँ फरक पऱ्यो कि प्रभुले मेरो पत्नीलाई फर्काइदिनु भयो। क्षमाको साइन हो त्यो चाहिँ। That is the greatness of God. त्यो सस्तो छैन, यति साह्रो बहुमूल्य छ कि पुत्रले आफ्नो दाम तिर्नु पर्यो। तर नि प्रभुको आफ्नो चाहिँ त्यो मान्छेहरू मात्रै रहेछ जोहरू चाहिँ आत्माद्वारा डोर्याएका छन्। आमेन। सो के भन्दैछ रोमी 8:14 भन्दैछ, जोहरू आत्माद्वारा डोर्याएको छ तिनीहरू को अरे? हजुर, को रहेछ? परमेश्वरको सन्तान रहेछ। सो परमेश्वरको सन्तानमा चाहिँ के छाप लगाएको छ अरे? हजुर, के लेखेको रहेछ त्यो छापमा चाहिँ? दुईवटा कुरा लेखेको रहेछ। नम्बर 1, आफ्नोलाई उहाँले चिन्नुहुन्छ। नम्बर 2 के लेखेको रहेछ? अधर्मदेखि टाढै बस। भरे क्षमा गरिदिइहाल्नुहुन्छ नि प्रभुले, केही छैन नि, अहिले गरिहाल्छु नि, अहिले हिलो खेलिहाल्छु, भरे घरमा गएर नुहाइहाल्छु, यीशु ख्रीष्टको रगत त सावरमै छ, जति बेला पनि नुहाउँदा भइगयो। त्यस्तो होइन मेरो प्रियहरू, त्यस्तो होइन। You can be operational. तपाईँलाई दिएको हरेक वरदान, आज म यहाँ तपाईँलाई सिकाउँदैछु नि, यो शिक्षा दिँदैछु, यो वरदान हो नि। म वरदानसँग त अपरेसनल हुन सक्छु नि, प्रार्थनै गरिनँ भने पनि, प्रार्थनै नगरिकन आयो भने पनि म वरदानमा त तपाईँलाई छक्कै पारिदिन सक्छु। त्यो त सिमोन जादुगरले पनि बनाइदिइरहेको थियो सामरियाको मान्छेलाई, मन्त्रतन्त्र गरेर सबैजना लट्ट भएर आएको थियो। तर मेरो जीवनमा के कुराले फरक पर्छ एक दिन भन्दाखेरि नि, म चाहिँ आत्माद्वारा डोर्याएँ कि डोर्याएन? Did I work with the spirit? आत्मासँग म हिँडेँ कि हिँडेन? मैले भनेको बुझ्दै हुनुहुन्छ चर्च? सुन्नुहोस् है, त्यसले गर्दाखेरि उत्साह बिनाको ज्ञान चाहिँ नि केही पनि फाइदाको हुँदैन भनेको, सरी, ज्ञान बिनाको उत्साह चाहिँ केही पनि फरक हुँदैन, फाइदा हुँदैन भनेको चाहिँ त्यो उत्साह त छ, you don't have understanding. Church हामीले यहाँ मिस गरिरहेका छौँ। परमेश्वरको सन्तान चाहिँ आज एउटा कुरा मनमा राख्नुहोस्, परमेश्वरको सन्तान चाहिँ को रहेछ? हजुर, यतापट्टि गर्ला सोध्नु पर्यो, परमेश्वरको सन्तान को रहेछ? हजुर, जोहरू चाहिँ आत्माद्वारा डराएको छ उनीहरू को अरे? परमेश्वरको सन्तान। भन्नुहोस् त, जोहरू पवित्र आत्माद्वारा डोर्याएका छन् तिनीहरू नै परमेश्वरको सन्तान हुन्। अनि तिनीहरूलाई परमेश्वरले चिन्नुहुन्छ अनि उनीहरूमा यो छाप लागेको छ, परमेश्वरलाई चिन्नेहरू हो, अधर्मदेखि टाढो बस। होइन, म त कम्पनी मात्रै दिएको नि। आज चर्च त नि यति साह्रो बेसी सालेमाले भएको छ, किनभने म यहाँ सिकाउने मान्छेलाई एप्रुभ गरिदिन्छु, भइहाल्छ, गर न, तिमीले पाप पो नगर त त्यहाँ उसँग, तर कम्पनी दिँदा त केही पनि हुँदैन। सुन्नुभएको त्यस्तो? को कोले सुन्नुभएको त्यस्तो कुरा? हजुर, थुप्रैले सुन्नुभएको रहेछ। तर यहाँ चाहिँ वचनले भन्दैछ, तिमी चाहिँ अधर्मबाट के गर्नु अरे? टाढो। यो अधर्म हो भने चाहिँ नि म ऊ पर बस्नु अरे, यहाँ पर। अब यो भित्तादेखि त उता जानु सक्दैन, टाढो, फर्दर एकदमै सबैभन्दा टाढो पोइन्टमा जानु अरे। यदि म प्रभुको नाम पुकारा गर्नु भन्छ त्यसको त छेउछाउमा पनि नजानु अरे। झन् मैले त्यसलाई एन्टरटेन गर्ने त कुरा पनि आएन, किनभने यदि म प्रभुको नाम पुकारा गर्ने हो भने चाहिँ। सो दुईवटा यो छापमा दुईवटा कुरा लेखेको छ। एकपट्टि चाहिँ लेखेको रहेछ परमेश्वरले आफ्नोलाई चिन्नुहुन्छ, अर्कोपट्टि चाहिँ परमेश्वरको नाम पुकारा गर्नेहरू चाहिँ अधर्मदेखि के गरोस्? टाढो बसोस्। अब उनीहरू चाहिँ नि आत्माद्वारा डोर्याएको मान्छेहरू हो। किन सारा संसार नै अधर्ममा छ नि। तपाईँ अब टाढो बस्दा त तपाईँ त एक्लै हुन्छ, एक्लो हुन्छ। अनि एक्लोपन हामीलाई मन पर्दैन, हामीलाई भिड मनपर्छ। तर यीशु ख्रीष्टले नै आफ्नो चेलाहरूलाई के भन्नुभयो याद छ? तिमीहरू सबैले मलाई छोड्छौ। गेत्समनीको बगैँचामा एक रात अगाडि प्रभुले भन्नुभएको थियो, तिमीहरू सबैले मलाई छोड्छौ, तर भए पनि म एक्लो चाहिँ छुइनँ। कतिजनाको राम्रो छ भक्ति, तर नि संसारदेखि अलिकति टाढो भयो, एक्लो बनाइदियो भने चाहिँ नि त्यो मान्छे छिट्टो इन्सिक्योर हुन्छ। कतिजनाले अनुभव गर्नुभएको छ, मलाई थाहा छैन, तर यो कुरालाई मैले अनुभव गरेको छु, हाम्रो आदरणीय दाजुले पनि अनुभव गर्नुभएको छ। जबदेखि नि हामीले सत्य बोल्न थाल्यौँ नि, एक्लोपनलाई अनुभव गऱ्यौँ। आज हाम्रो यहाँ हुने सेकेन्ड लाइन लिडर्सहरूलाई पनि भन्नु पर्यो, it is not a joke, त्यो चाहिँ रियालिटी हो। अनि त्यो चाहिँ राइट बाटोको एउटा साइन पनि हो। प्रभुले भन्नुभयो नि, जो चाहिँ संसारसँग मित्र हुन चाहन्छ नि, त्यो चाहिँ अल्टिमेटली परमेश्वरसँग शत्रु भई पठाउँछ। अल्टिमेटली यत्रो वर्ष सेवा गर्यो, I don't want to be enemy of God. प्रभुको रुल्सहरू भेरी सिम्पल सिम्पल रुल छ। मत्ती 12:30, मत्ती 12:30 हेर्नुहोस् त प्रभुको रुल। एक दुईवटा रुल बताइदिन्छु ल तपाईँलाई यहाँ। प्रभुले how does God think, परमेश्वरले कसरी सोच्नुहुन्छ। मत्ती 12:30 पद पढौँला हामी। मत्ती 12:30।
पाउनुभयो सबैले? ओके, 1 2 3। जो मेरो साथ छैन त्यो मेरो विरुद्धमा छ, र जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्छ। हेर्नुहोस् त, वचनले भेरी क्लियरली भन्दैछ, यदि म प्रभुको साथमा छुइनँ भने चाहिँ म बिचको चाहिँ हुँदिनँ अरे, म ठिकैको हुँदिनँ भन्नुभएको छैन। यदि तपाईँ र म नि प्रभुको साथमा छौँ भने चाहिँ नि हामी चाहिँ ठिकैको, ओके। र कतिपल्ट नि we can't digest the truth, एक्लोपनदेखि डराउँछौँ। मलाई यहाँ आदरणीय लिडर्सहरू पनि हुनुहुन्छ, तपाईँहरू पनि जानुभएको छ त्यो दौडबाट। जब तपाईँ नेतृत्वमा उभिनु पर्ने हुन्छ त्यति बेला चुनौतीपूर्ण हुन्छ। एउटा चुनौती के हुन्छ भन्नुहोस् त, सत्य बोलेर एक्लो हुने कि मुख चुप्प लागेर बस्ने? तर चुप्प लागेर नि पापलाई सहनेलाई चाहिँ प्रभुले चाहिँ मन पराउनु भएन। बाइबलले के भनेको छ भने नि, थियाटाइराको मण्डलीलाई तिम्रो विरुद्धमा एउटा कुरा छ मसँग, तिमीहरूले जिजेबेल भन्ने स्त्रीलाई सहेको छौ भनेको छ। म त विरोध पनि गर्दिनँ, के पनि गर्दिनँ, म चुपचाप बस्छु। ओके, तपाईँले साथी हराउनु भएन, कति राम्रो है, साँप जस्तो चनाखो मात्रै हुन सिक्यो। तर ढुकुरको चरित्र चाहिँ के छ भने नि, ढुकुर चाहिँ नि साथी मऱ्यो भने नि कहिले पनि अर्को साथी बनाउँदैन अरे। कस्तो अचम्मको है, एउटा प्रभुले चुन्नु भएको हरेक क्रिचर्सहरूको नि युनिक क्यारेक्टर्सहरू छ। के हामी सत्य बोलेर एक्लोपनलाई चुनाव गर्न सक्छौँ? प्रभुले भन्नुभयो यदि प्रभुको साथमा छैन भने चाहिँ it's okay, प्रभुले त केही त भन्नुभएको छैन, पाउँदैन, पाउँदैन, त्यस्तो पाउँदैन भाइ बहिनीहरू, चर्च पाउँदैन। यदि तपाईँ प्रभुको साथमा छैन भने चाहिँ के भन्दैछ वचनले हेर्नुहोस् त, if you are not with me then you are हजुर अगेन्स्ट मी। तिमी मसँग छैनौ भने चाहिँ तिमी के छौ अरे? हजुर मेरो विरुद्धमा छौ। प्रभुसँग नहुनु जस्तो डेन्जरस कुरा केही पनि होइन। एउटा चाहिँ शैतानले तपाईँलाई खेद्छ भन्ने मात्रै बुझेको छौँ हामीले, तर प्रभुसँग नहुनु चाहिँ तपाईँ प्रभुको कहाँ हुनु रहेछ? हजुर कहाँ हुनु अरे? अलिक जोडले भन्नुहोस् त। प्रभुसँग नहुनु चाहिँ नि प्रभुको विरुद्धमा हुनु हो। I can't dare, मेरोमा आँट छैन प्रभुको विरुद्धै हुनु। म पक्का विश्वास गर्छु यो कोठाभित्र कसैको पनि आँट छैन, तर आँट नभए पनि नि हामी कोसिस चाहिँ दिन्छौँ, ट्राई चाहिँ दिन्छौँ, ट्राई दिन्छौँ। यत्रो ठुलो मसल बोकेको मान्छेसँग नि पन्जा कुस्ती खेल्यो भने कुनै कति पैसा पाउँछ भनेर कम्पिटिसन खेल्दै गरेको हुन्छ नि। यसो हेर्दाखेरि त्यसले कुनै किसिमले पनि जित्दैन, तर भए पनि त्यसले दिन्छ कोसिस चाहिँ, किन फ्रीमा हो नि त त्यो। हार्दाखेरि पैसा दिनु पर्दैन, जित्यो भने चाहिँ पैसा पाउँछ। कोही कोही बेला नि हामी we try, we dare, हामी आँट गरी पठाउँछौँ परमेश्वरको विरुद्धमा हुने। त्यसले गर्दा नि वचनलाई प्लिज हामी पढौँ, चर्च हामी पढौँ, किनभने नि तपाईँले वचनलाई पढ्नु भने नि ओहो यो त प्रभुको विरुद्धमा पो रहेछ, यो त प्रभुको साथमा नहुनु पो रहेछ त। यो एउटा देखाएँ मैले तपाईँलाई, हेर्नुहोस् त, he who is not with me is against me and he who does not gather with me scatters abroad. यहाँ भन्दैछ र जसले मसँग बटुल्दैन त्यसले चाहिँ के गर्छ अरे? छरपष्ट पारिदिन्छ अरे। परमेश्वरले बटुल्नु भएकोलाई पनि हामीले छरपष्ट बनाइदिन्छौँ। आज मैले सिकाउँदै गरेको कुराले म छरपष्ट बनाउन चाहदिनँ, तर शारीरिक एकता पनि ल्याउनुसँग मलाई मतलब छैन। एकता चाहिँ नि we have to be one with Jesus. Amen. म यीशु ख्रीष्टसँग एक हुनुपर्छ भन्नुहोस् त तपाईँको छेउको साथीलाई, किनभने म यीशु ख्रीष्टसँग छुइनँ भने चाहिँ उहाँको विरुद्धमा छु। सो अझै एक दुईवटा भर्स देखाइदिनु पर्यो, अझै एक दुईवटा भर्स हामीलाई थाहा भएको फेमिलियर भर्स, याकुब किताब 4 अध्यायको 4, याकुबको किताब 4 अध्यायको 4, यो पनि पढौँला हामी। याकुब 4:4 पढौँ ल, 1 2 3। व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता भन्ने कुरा के तिमीलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ।
अघि दाजुले भन्नुभयो नि बिहानको सेसनमा, म त चिन्दिनँ त तँलाई, I don't know you. प्रभुले नि एक दिन नि तँ त मेरो शत्रु होस्। पावल सुर्रेर जाँदै थियो मजाको। आज म पनि लेख्दै थिएँ नोट्स, दाजुले भन्दै गर्नु हुँदाखेरि मैले त्यो भर्सेसहरूलाई फर्निस गर्दै थिएँ मेरो बाइबलमा। पावल यति साह्रो सुर्रेर जाँदै थियो, तर प्रभुको विरुद्धमा जाँदै थियो। किनभने पावलको थियोलोजीलाई चाहिँ नि केले सुर्याएको थियो भन्दाखेरि नि उसलाई चाहिँ नि मान्छेले लेखेको डक्ट्रिन्स अफ म्यान, किनभने त्यति बेला कम्प्लिट स्क्रिप्चर थिएन पनि। इनफ्याक्ट पावलको त भन्ने ठाउँ पनि थियो होला सायद, सबैजनाको अगाडि कम्प्लिट स्क्रिप्चर्स कम्पाइलेसन भएको थिएन। सो त्यसले गर्दा नि out of his great mercy प्रभुले भन्नुभयो, तँ किन मेरो विरुद्धमा छस्? किनभने जो प्रभुको साथमा छैन ऊ चाहिँ के हुन्छ अरे? उहाँको विरुद्धमा छ। पावलले के भन्नुभयो? तँ किन, पावललाई के भन्नुभयो? Why are you against me? किन तँ मेरो विरोध गर्छस्? उसलाई त लागिरहेको थियो, उसले जानेको कुरा अनुसार उसलाई दिएको टिचिङ, ऊ कसको टिचिङमाथि फरक भर परेको थियो भन्नुहोस् त? गमलियलको। किनभने त्यति बेलाको भयङ्कर टिचर चाहिँ को थियो? गमलियल थियो। तर स्क्रिप्चर्स त डल्लै थाहा थिएन पावललाई, इभन चेलाहरूलाई पनि थाहा थिएन। अनि लुका 24:45 नि यीशु ख्रिस्टले नि स्वर्गरोहण हुनुभन्दा पहिला लास्ट थिङ के गर्नुभयो भन्नुहोस् त? चेलाहरूको धर्मशास्त्र बुझ्नलाई समझ खोलिदिनु भयो भनेको छ। He opened their eyes to understand the scriptures. त्यहाँदेखि जुन दिन पावल अघि त्यो 3 दिनको कुरा गर्नुहुँदै थियो नि दाजुले, त्यो 3 दिनभित्र पावलको नि आँखाबाट चिप्रा झऱ्यो। त्यो चिप्रा चाहिँ नि संसारको फिलोसफीको, मान्छेको सिद्धान्तको, किनभने हामीले अघि सुन्यौँ नि, सुनेको छौँ, वान सेभड अलवेज सेभड। ओ तिमी पापसँग पो एउटै नहुनु त, छेउमा बस्दिँदा त केही हुँदैन नि। तर अघि हामीले पढ्यौँ नि वचनबाट, तिमी चाहिँ टाढो बस, परमेश्वरको छाप लागेको छ भने तिमी चाहिँ टाढो बस, don't compromise. अर्कोलाई मन परोस् कि नमन परोस् मलाई फरक नै पर्दैन, म टाढो बस्दाखेरि तपाईँलाई के फरक, तपाईँले के भन्नुहुन्छ, it doesn't matter to me. अहिले रियली के मैले बुझेँ नि यो कुरालाई, किनभने तपाईँलाई फरक पर्नु र परमेश्वरलाई फरक पर्नु चाहिँ दुईवटा डिफ्रेन्ट कुरा रहेछ। यदि परमेश्वरलाई फरक पर्यो भने चाहिँ नि I would rather not touch it, म जान्दिनँ, छेउमा पनि जान्दिनँ, टाढै बस्छु म, ऊ परै बस्छु, बरु अन्त एक्लै भन्नुहोस्, घोप्टे भन्नुहोस्, घोसे भन्नुहोस्, भन्नुहोस्, नो वरिज। के भन्छौँ चर्च आज हामी? के भन्नुहुन्छ भाइ बहिनीहरू? What do we have to say? के भन्छौँ हामी त्यो कुरालाई? परमेश्वरको वचनले भन्दैछ, जो चाहिँ संसारसँग मित्र हुन्छ त्यो चाहिँ के अरे? परमेश्वरसँगको शत्रु। कतिपल्ट हामी शत्रु बन्नेका छौँ, किन भन्नुहोस् त? We feared loneliness. प्रभुलाई थाहा थियो चेलाहरू एक्लै हुन्छ भनिकन, अनि प्रभुले भन्नु, हेर म तिमीहरूलाई कहिले एक्लो छोड्दिनँ। मैले अनुभव गरेँ साँच्चीकै, जुन दिनदेखि सत्य बोल्नु थालेँ नि, मैले अनुभव गरेँ एक्लोपना चाहिँ के हुँदो रहेछ भन्ने कुरालाई। दुई तिन किसिमको हुँदो रहेछ। एउटा चाहिँ के हो, तपाईँको राम्रो राम्रो साथीहरूले छोडेर जान्छ, तपाईँलाई माया गर्ने, तपाईँको छेउमा बस्ने, तपाईँलाई कम्फर्ट गर्नेहरू हराउँदो रहेछ। हामी दुईजना दाजुभाइ छौँ, आज कति महिना बाद हामी यहाँ भेट्दैछौँ हैदराबादमा। अरू बेला फोनमा बिचरा दाजु पनि बिजी हुन्छ, फोन नै इङ्गेज हुन्छ, दाजुले मलाई गर्दाखेरि पनि मैले दाजुलाई गर्दाखेरि पनि हामी दाजुभाइ मित्रहरू छौँ। तर मित्र पनि अब यसरी कोही कोही हैदराबादमा भेट बस्नु त हामी सिक्किममा बस्छौँ, तर भेट चाहिँ घरि हैदराबादमा हुन्छ, घरि लन्डनमा हुन्छ, घरि अस्ट्रेलियामा हुन्छ। मैले अनुभव गरेको, म सिन्सियरली बोल्दैछु आज तपाईँहरूसँग, I felt that loneliness, साँच्चै अनुभव गरेँ। किनभने परमेश्वरसँग मित्र हुनुको लागि चाहिँ नि के के गुमाउनु पर्दो रहेछ नि त, के के गुमाउनु पर्दो रहेछ। अनि वचन पढ्दै जाँदा त जे पनि नगर्ने भने जस्तो बुझ्छ, होइन होला हौ, यसको अर्को इन्टरप्रिटेसन छ होला हौ है। झन् भित्र गएर डाइभ गऱ्यो त्यो त झन् ठुलो फाँका पो हुँदै जाँदो रहेछ, होइन नि पक्का 100% स्योर। अनि त्यसले गर्दाखेरि कतिजना मान्छे they don't want to encounter truth. तर नि एक दिन मेरो प्रभुले मलाई भन्नुहुन्छ, I know you, म तँलाई चिन्छु।
अनि मेरो लागि चाहिँ त्यो चाहिँ मुकुट हो। That is my crown. त्यो चाहिँ मेरो लागि मुकुट हो। त्यसलाई नि मैले अन्तसम्म थाम्नुपर्ने हुन्छ, अन्तसम्म थाम्नुपर्ने हुन्छ। मलाई थाहा छैन नि उमेर बित्दै जाँदाखेरि योभन्दा अझै बुढो भने म कस्तो फिल गर्छु होला, किनभने म बुढै भएको छैन त्योभन्दा बुढो। तर त्यति बेला मेरो रियाक्सन ट्रुथप्रति कस्तो हुन्छ, ओहो साह्रै कडा त बोल्नु हुँदैन रहेछ हौ, सबैजनाले छोडेर जाने रहेछ, प्रभु येशू ख्रीष्टलाई पनि छोडेर गयो। मजाको कुरा है। वचनले के भन्दैछ हेर्नुहोस् त, संसारसँगको मित्रता चाहिँ के रहेछ, परमेश्वरसँगको शत्रुता। हेर्नुहोस्, रिभाइभल भनेको के सम्झिनुहुन्छ तपाईँले? What do you think revival भनेको? रिभाइभल भनेको नि, रिभाइभल भन्ने वर्ड दुईवटा शब्दले बनाएको छ, री अनि भाइभ। री भनेको फेरि, भाइभ भनेको लाइफ। फेरि जीवनमा फर्केर आउनु, फेरि जीवनमा फर्केर आउनु, फेरि ट्रुथमा फर्केर आउनु। रिभाइभल भनेको भन्नुहोस् त, जागृति भनेको फेरि पनि सत्यतामा फर्केर आउनु। आमेन। We have to come to the truth. कतिजनाले हराइसकेको छ यो सिक्कालाई। प्रभु येशू ख्रीष्टले के भन्नुभयो? परमेश्वरको राज्य चाहिँ एउटा स्त्री जस्तै हो। स्त्री भनेको चर्च। उसकोमा नि कतिवटा सिक्का थिएछ थाहा छ तपाईँहरूलाई? कतिवटा सिक्का थियो? 10वटा। 10वटा सिक्कामा उसले एउटा हरायो। अनि त्यो हराएको सिक्कालाई नि ओके 9वटा त छ नि जे भए पनि भनेर ऊ बसेन। तर उसले नि गएर खोज्यो, त्यसलाई बढालेर पनि खोज्यो, बत्ती बालेर पनि खोज्यो। हो, त्यसलाई चाहिँ जागृति भन्छ। आमेन। जागृति भनेको सबैले भन्नुहोस् त, जागृति भनेको चाहिँ मण्डलीले हराएको सिक्कालाई बत्ती बालेर बढालेर खोज्नु। आमेन। आज त अब एआईले पनि वचन बोल्छ। हेर्नुहोस्, कतिवटा चर्चेसहरूमा अलरेडी एआई पास्टर्सहरू, लिडर्सहरू, टिचर्सहरू इन्स्टल गर्यो। एल्बेनियाको थाहा छ नि है सबैले, अब यस्तो त हामी छिट्टो थाहा पाउँछौँ। एल्बेनियामा एउटा मिनिस्टर नै एआईलाई बनाइदियो। अनि त्यो मोडललाई हेरेर अरूले पनि सिक्दैछ अब। अनि उसले के भन्यो, मेरो पेटमा चाहिँ जम्मा 81वटा है कतिवटा बच्चाहरू छ है, अब त्यो चाहिँ म जन्माउनेवाला छु। त्यो स्टेटमेन्ट भयङ्कर डरलाग्दो स्टेटमेन्ट हो। अहिले हामी चर्चले बुझेको पनि छैनौँ, फरक पनि परेको छैन, तर भेरी डिफिकल्ट डरलाग्दो स्टेटमेन्ट दिएको हो त्यो एआईले। किन इन्स्टल गर्दैछ भन्नुहोस् त एआईलाई? किनभने उनीहरू पोलिटिकली करेक्ट छैन नि। मान्छेलाई चाहिँ नि अब चाहिँ के हुँदै जाँदैछ भने नि, मान्छे चाहिँ नि अब सबैजना सत्यतामा फर्केर आउँछ, तर शैतान चनाखो छ, त्यो फर्केर आउनुभन्दा अगाडि नै नि त्यसले अर्को सत्यतालाई क्रिएट गर्नु खोज्दैछ। आर्टिफिसियल इन्टेलिजेन्स, आर्टिफिसियल भन्दैछ, नाम नै भन्दैछ आर्टिफिसियल। अनि जसले चाहिँ नि त्यो मान्छेलाई बहकाइदिन्छ। किन भन्नुहोस् त, we are not grounded in the word. हामी वचनमा जरा गाडेकै छैनौँ। म आज तपाईँहरूलाई सोध्न चाहन्छु, कतिजना हुनुहुन्छ आज यो म अल्टर कल पनि दिँदिनँ, तर तपाईँको हृदयभित्र यो शब्द पसोस्। तपाईँ नि सत्यतामा हिँड्दै हुनुहुन्थ्यो अनि तपाईँ सत्यतादेखि वञ्चित हुनुभयो। किन भन्नुहोस् त, सत्यतामा हिँड्दै गर्दाखेरि चाहिँ एक्लो हुन्छ। You become alone, एक्लो हुन्छ। एक्लो भएपछि नि तपाईँलाई मान्छेले नाम पनि दिनु थाल्छ। They will start to name you. त्यसको मतलब चाहिँ अब वचन नै नपढी, आफ्नै बेहोरा नभई, सत्यतामा नउभिकन भनेकोलाई भनेको होइन। फेरि आज यो वचनसँग प्लिज नजोड्नुहोस् ल, प्रभुले भन्नुभएको छ, म चिन्दिनँ भन्नुभएको छ। यो ट्रुथको ग्राउन्डमा प्रभुले चेलाहरूलाई भन्नुभयो, I will never leave you alone. म तिमीहरूलाई कहिले पनि एक्लो छोड्दिनँ, कहिले पनि छोड्दिनँ। मेरो कन्फिडेन्स के छ भन्नुहोस् त, मलाई कहिले पनि छोड्नुहुन्न प्रभुले। मैले छोडेँ भने मात्रै अर्कै कुरा, तर प्रभुले छोड्दिनँ भन्नुभएको छ, नम्बर 1। नम्बर 2, यदि म आत्माद्वारा डोराइ नै रहन्छु भने चाहिँ मलाई उहाँले उहाँको सन्तान भनेर चिन्नुहुन्छ। नम्बर 3, मेरो जीवनमा आत्माद्वारा डोराएको प्रमाण चाहिँ यो हो कि म चाहिँ अधर्मदेखि टाढो बस्छु। अर्को मान्छेको बारेमा मलाई थाहा छैन, अर्को मान्छेको बारेमा थाहा छैन। अनि आज म तपाईँलाई and I will speak the truth in love, तपाईँलाई मन परोस् या मन नपरोस्, यो मेरो लागि मौका हो सत्य बोल्ने। भोलि यो मौका पाउँछु कि पाउँदिनँ, भोलिको लागि मेरो दिन छ कि छैन, आज मेरो जीवनको अन्तिम दौड हो भने नि म त्यही पुरस्कारको साथमा मेरो लास्ट ब्रेथसम्म प्रभु सत्य नै बोलेर आएको। अनि बिना ज्ञानको उत्साह I don't want to keep, म राख्न चाहदिनँ। त्यो उत्साह जसको ग्राउन्ड नै छैन, जसको फाउन्डेसन नै छैन। अन्त म मेरो छोराछोरीलाई अब अरू बेला त यिनीहरूले आराधना गर्दैन थियो, अरूलाई सोध्थ्यो, अरू आराधकहरूलाई सोध्थ्यो। आजकल त म मेरै छोराछोरीलाई सोध्छु, तिमीले आराधनामा गर्दै गरेको प्रार्थना साँच्ची नै भनेको हो? तिमीले हात उठाउ भनेको चाहिँ साँच्ची नै भनेको कि के भनौँ भनौँ भनेर भनेको हो, या त्यसको एउटा ठाउँ हो, या त मैले वचन प्रचार गर्दै गर्दाखेरि चाहिँ मैले के भनौँ कि भनेर भनेको कुरा हो कि वेदर I mean it. किनभने बाइबलले हामीलाई सिकाएको छ, तिमी आफै विश्वासमा छौ कि छैनौ जाँचेर। आज मैले विश्वासको जाँचको एउटा कुरालाई देखाउँदैछु। दोस्रो कोरिन्थी 13:5 पढौँला हामी सबैजना। दोस्रो कोरिन्थी 13:5, दोस्रो कोरिन्थी 13:5 पढौँ ल। 1 2 3। तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर, आफैलाई जाँच, जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। आमेन। आज सिकेको वचन अनुसार नि हामी जाँचौँ, के म परमेश्वरको सन्तान हो? Am I the children of God? यदि हो भने के म आत्माद्वारा डोर्याएको छु? यदि म भन्छु हो भने के म अधर्मदेखि टाढो बसेको छु? यदि त्यो पनि हो भन्छु भने के म संसारसँग मित्र छु कि संसारसँग मित्र छुइनँ? बाइबलले भन्दैछ आफैले आफैलाई के गर, जाँचेर हेर। मलाई अर्को मान्छेले सर्काकोले हुँदैन टेस्ट। यहाँ पनि तपाईँहरू कतिजनाले भेट्नु, ओहो तपाईँलाई युट्युबमा मात्रै देखेको, एक दिन युट्युब बन्द भन्दा त्यहाँदेखि तपाईँले कहिले पनि देख्नुहुन्न, त्यहाँदेखि मेरो फेमस त हराइहाल्छ। अन्त म त त्यसकै भरमा मात्रै थिएँ, ओहो मलाई युट्युबमा देखेको, तपाईँले एकदम के भन्नु स्टेटस पाउँछ नि है। मलाई अस्ति एकजना बहिनीले भनेको थियो, ओ बुइ तपाईँहरू आउनु हुँदाखेरि हाम्रो देशमा आउँदाखेरि त त्यो प्रभुलाई विश्वास नगर्ने मान्छेहरूलाई अमिताभ बच्चन है पिक्चरको हिरो आएको जस्तै लाग्थ्यो तपाईँहरू आउँदाखेरि। त्यो एप्रुभल हो हजुर? होइन नि, बाइबलमा कहीँ पनि लेखेको छैन त्यो। यदि कुनै मान्छेले एक दिन आएर मलाई भन्यो कि तिमी चाहिँ उसको सहरमा जाँदाखेरि उसलाई तिमीलाई देख्दाखेरि चाहिँ अमिताभ बच्चन आएको जस्तै लाग्यो भने चाहिँ एप्रुभड भनेकै छैन त्यो। एप्रुभलको भेरी सिम्पल ल छ, आत्माद्वारा डोर्याएको छ भने तिमी के हो? परमेश्वरको के हो? सन्तान हो। आमेन। म चाहिँ परमेश्वरको सन्तान त्यति बेला मात्रै हो जब म आत्माद्वारा डराएको छु। यदि म आत्माद्वारा डराएको भने चाहिँ म अधर्मदेखि टाढो बस्छु, किनभने प्रुफ हो नि त त्यो। जाँच्दैछु म आफैलाई, स्टेप बाई स्टेप जाँच्दैछु। सो अब यहाँ आउनुहोस् ल रोमी, अब कन्क्लुजनमा यो वचनलाई अब कन्क्लुजन गर्दै गर्दाखेरि रोमी 8:15 के भन्दैछ भने नि, अब यहाँ यसो भनेर लेखेको छ, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएको छैनौ। आमेन। अघि मलाई केदेखि डर लाग्थ्यो भन्नुहोस् त? एक्लोपन, लोनलिनेस। मैले सत्य बोलेँ भने मलाई एक्लै बनाइदिन्छ। मैले सत्य बोलेँ भने मलाई मान्छेले मन पराउँदैन। मैले सत्य बोलेँ भने भोलिको दिनदेखि यहाँ अर्को सभामा जाँदाखेरि मलाई भन्दैन मान्छेले, ओ तपाईँलाई युट्युबमा मात्रै देखेको, आज त साक्षात् देख्नु पाएँ है। त्यो सबै चाहिँ एप्रुभल भए त म त कस्तो त्यसमाथि काम गर्थेँ नि, मसल बिल्डिङ गरेर है, के के गर्थेँ गर्थेँ नि। अब त्यो त भनेकै छैन, तर यहाँ भनेको अनुसार चाहिँ म काम गर्दैछु, यहाँ भनेको अनुसार चाहिँ। सो बाइबलले भन्दैछ फेरि पनि डरमा पर्नलाई केसको आत्मा पाएको छैनौ? दासत्वको। त्यो दासत्वको चाहिँ के छ भन्नुहोस् त? मेरो बारेमा फलानुले के भन्छ होला, मलाई मन पराउँछ कि मन पराउँदैन, एक दिन म बुढो भयो भने कसैले मलाई सपोर्ट गर्छ कि गर्दैन है, म बोल्नु नसक्ने भने भोलिको दिन प्रभु आउनु भएन, ल अब अझै 50 वर्ष आउनु भएन, मेरो लास कसले गाड्छ?
मान्छेलाई त इन्सिक्योर हुँदै जान्छ नि। अन्त त मान्छेको नेचर नि एउटा सर्टन एजदेखि अचानक चेन्ज हुन्छ। तर पावलले मजाको कुरा भनेको छ, हामीले चाहिँ कुनै मान्छेसँग खुसामतीको कुरा गरेनौँ। सुन्नु चर्च, हामीलाई फेरि पनि डरमा पर्नलाई नि डरको आत्मा होइन, तर केसको आत्मा दिनुभएको छ अरे? धर्मपुत्रको। धर्मपुत्रको आत्मा भन्नुहोस् त। धर्मपुत्रको आत्मा भनेको चाहिँ के हो भने नि, you come to that place of ownership. तपाईँ धर्मपुत्रको ठाउँमा आउँछ अनि जहाँ चाहिँ तपाईँ राज्यको एउटा प्रतिनिधि हुन्छ, जहाँ चाहिँ नि जे बाउको हो तपाईँको पनि हुन्छ, एभ्रिथिङ, चाहे त्यो हिलिङ होस्, चाहे त्यो डेलिभरेन्स होस्। अब त्यही हिलिङ, डेलिभरेन्स, त्यही प्रोफेसी तपाईँले आर्ट कलाको हिसाबले पनि गर्न सक्नुहुन्छ, वरदानको हिसाबले पनि गर्न सक्नुहुन्छ। तपाईँले देख्नुहुन्छ त्यस्तो थुप्रो मान्छेहरू। तर नि यीशु ख्रीष्ट जब आउनुभयो नि, he came with authority. उहाँले चाहिँ अख्तियार चलाउन थाल्नुभयो। अनि उहाँले चाहिँ नि त्यसलाई वरदान भन्दा पनि बेसी चाहिँ यीशु ख्रीष्टको जीवनबाट भएको चङ्गाइ चाहिँ के थियो भन्नुहोस् त? अख्तियार थियो, अख्तियार थियो। त्यसले गर्दाखेरि अख्तियार चाहिँ नि एभ्री टाइम प्रेजेन्ट भइरहन्छ। अख्तियार भनेको चाहिँ एभर प्रेजेन्ट हो, एभर। वरदान भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ पावर हो, त्यो चाहिँ it is power. त्यो ठाउँ एभ्री टाइम प्रेजेन्ट नहुन सक्छ। यीशु ख्रीष्टको लाइफमा पनि हेऱ्यो भने उहाँसँग चङ्गाइ गर्ने शक्ति थियो भनेर लेखेको छ, उपस्थित थियो। त्यो चाहिँ वरदानको कुरा गरेको हो, तर अख्तियार चाहिँ एभ्री टाइम नै थियो। आमेन। अनि यीशु ख्रीष्टले चाहिँ अख्तियारमा काम गर्नुहुन्थ्यो। म अरू बेला पनि इक्जाम्पल दिन्छु। तपाईँ मसल म्यान हो, एकदम बलियो मान्छे भने नि ऊबाट कुद्दै गरेको ट्रक आयो भने नि यसरी एउटालाई रोक्न सक्नुहुन्छ। तपाईँको मसलमा के छ? पावर छ नि। दुईटालाई रोक्नुहुन्छ मसलको पावरले, तिनटालाई रोक्नुहुन्छ, त्यहाँदेखि सक्छ? किन नसकेको? हजुर, गल्यो नि, गल्यो। तर तपाईँ अख्तियारवाला हुन्छ नि, तपाईँ डरलाग्दो मसल म्यान होइन होला, तर तपाईँ एउटा प्रहरीको ड्रेस लगाएर उभिराख्नु भएको छ, ऊ परबाट यत्रो ठुलो लरी आउँदैछ भने मसलले रोक्नु पर्दैन, हात हल्लाउँदाखेरि नै रोकिन्छ। हो क्या होइन भन्नुहोस् त? कतिवटा रोक्नु सक्छ? हजुर, हो, त्यो चाहिँ अख्तियार हो, त्यो चाहिँ अख्तियार हो, धर्मपुत्रको आत्मा हो त्यो चाहिँ। आमेन। त्यसलाई चाहिँ के भन्छ अरे? धर्मपुत्रको आत्मा भन्नुहोस् त। त्यही कुरालाई तपाईँले दुईवटा ठाउँबाट अपरेट गर्न सक्नुहुन्छ। धर्मपुत्रले चाहिँ नि, धर्मपुत्रको आत्मा चाहिँ के हो भने नि, यूहन्नाको किताब 8 अध्यायको 35 पदमा लेखेको छ, that is the spirit of adoption, spirit of sonship. के भनेर लेखेको छ हेर्नुहोस् त, यूहन्ना 8:35 पदमा भनेको छ। 35 होइन रहेछ, 33 पदमा होला है, 33 लगाइदिनुहोस् त। त्यहाँ के भनेको छ भने नि, if the son sets you free then you are free indeed. त्यहाँ भन्दैछ, यदि पुत्रले तिमीलाई जवाब दियो भने चाहिँ स्वतन्त्र गरायो भने चाहिँ तिमी स्वतन्त्र छौ। कतिमा रहेछ एकछिन नै, मैले 35 भनेको छु है, 36मा रहेछ है। Thank you. यूहन्ना 8:36, लु पढौँला हामी। यूहन्ना 8:36, 1 2 3। यसकारण पुत्रले तिमीलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुन्छौ। आमेन। आज बिहान दाजुले जुन भिजनलाई सेयर गर्दै हुनुहुन्थ्यो, हैदराबाद, यदि पुत्रले नै हैदराबादलाई स्वतन्त्र गरायो भने के हुन्छ भन्नुहोस् हैदराबाद? आमेन। अब पुत्रहरू चाहिँ को रहेछ? हजुर, कसरी तपाईँ भयो? के छ प्रुफ? तपाईँ भनेर के हो प्रुफ? हजुर, आत्माद्वारा डराएको हुन्छ तपाईँ पक्का पुत्र हो। त्यो चाहिँ आत्माद्वारा डराएको चाहिँ प्रुफ हो। तर त्यसको चिन्ह चाहिँ के रहेछ? साइन चाहिँ के रहेछ? परमेश्वरले आफ्नोलाई चिन्नुहुन्छ अनि परमेश्वरको छोराछोरीहरू चाहिँ नाउँ पुकारा गर्नेहरू चाहिँ के गर्नु अरे? अधर्मदेखि टाढो बसोस्। अब त्यो पुत्रले चाहिँ नि उभिएर नि हैदराबादलाई भन्न थाल्छ, म स्वतन्त्र गराउँछु तिमीलाई, I set you free, I set you free, I set. तपाईँले शरीर काट्नु पर्दैन, त्यति बेला रुनु पर्दैन, चिच्याउनु पर्दैन, तपाईँले सिम्पली भन्नुहुन्छ। यीशु ख्रीष्टले भूत धपाएको हेर्नुहोस् न, कसरी धपाउनुहुन्थ्यो? हजुर, हामी जस्तो धपाउनुहुन्थ्यो? हजुर, हामी जस्तो धपाउनु हुँदैन थियो। कसरी धपाउनुहुन्थ्यो भूतलाई? यीशु ख्रीष्टले भूतलाई धपाउँदाखेरि कति मिनट लाग्थ्यो? हजुर, मिनट्स पनि लाग्दैन थियो। भूतलाई के भन्थ्यो? निस्की निस्की, सक्यो, खेला खतम भूतको। किन उहाँ को हुनुहुन्छ? पुत्र। यदि पुत्रले स्वतन्त्र गरायो भने के हुन्छ? स्वतन्त्र। तर तपाईँले भन्नुहुन्छ नि, ओ यीशु ख्रीष्ट त अन्त पुत्र त अन्त परमेश्वरको पुत्र हो नि, हामी त अन्त, म त राईको छोरा हो, म त नेपालीको छोरा हो, म त खोले सिस्नु खाने मान्छे हो। ओहो, त्यस्तो पुत्रको कुरा गरेको होइन। प्रभु यीशु ख्रीष्ट नि पुत्र भएर आएर के गर्नुभयो भनेर नि लेखेको छ, उहाँ मर्नुभयो भनेको छ। अघि हामीले पढ्यौँ नि, तिमी शारीरिक स्वभाव अनुसार जिउनलाई बाध्य छैनौ भन्यो। शरीरको स्वभाव अनुसार जिउनलाई बाध्य छैन भनेको चाहिँ के भनेको भन्दाखेरि चाहिँ नि, यीशु ख्रीष्टले जब शरीरमा आउनुभयो, मृत्युको शक्तिलाई चाहिँ उहाँले मृत्युद्वारा नै हराइदिनु भएको हो। आमेन। सो त्यो मृत्युको शक्तिलाई मृत्युद्वारा हराउने सामर्थ्य चाहिँ कसले दिनुहुन्छ भन्दाखेरि चाहिँ हो, त्यो सामर्थ्यलाई चाहिँ धर्मपुत्रको आत्मा भन्छ। आमेन। त्यो चाहिँ धर्मपुत्रको आत्मा हो। हिब्रूको किताब 2 अध्यायको 14 अनि 15 पदलाई म पढिदिनु पर्यो। मसँग अझै 7 मिनट रहेछ, त्यसले गर्दाखेरि यो पढिहाल्नु पर्यो है, यो चान्सलाई नगुमाउनु पर्यो। हिब्रूको किताब 2 अध्यायको 14 अनि 15 पद, त्यहाँ के भनेर लेखेको छ भने नि, 14 पदलाई हेर्नुहोस् ल, हिब्रू 2:14, किनकि छोराछोरीहरू मासु र रगतको सहभागी भएको हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो। हामी भन्छौँ नि यीशु ख्रीष्टले चाहिँ मृत्युमाथि चाहिँ कसरी विजय गर्नुभयो भन्दाखेरि चाहिँ किनभने उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो नि, होइन। उहाँले चाहिँ कसको स्वभाव लिनुभयो अरे? हजुर, मासु र रगत। तपाईँ केले बन्नु भएको छ? म चाहिँ मासु र रगतको मेरो स्वभावमा आउनुभयो। फर्स्ट थिङ, परमेश्वरकै स्वभावबाट हराएको भन्दा शैतानले भन्थ्यो, ओ फल प्ले भयो, परमेश्वर भएन, भएन, यो चाहिँ भएन। यसलाई गुल्चे भन्छ नि, सुन्नु भएको छ गुल्चे भनेको? हजुर, गुल्चे भनेको चाहिँ के हो? गुल्चे भनेको के हो? नियमअनुसार नदौडिनुलाई गुल्चे भन्छ नि। आदम चाहिँ केमा थियो? पहिलो आदम शरीर र रगतमा थियो। आदमले पाप चाहिँ आत्मामा गरेको हो कि शरीर र रगतमा गरेको हो? त्यसले गर्दाखेरि नि अब अन्तिम आदम आएर हराउनु पर्थ्यो नि, उहाँ चाहिँ ज्योतिबाट आएर हराएको भए चाहिँ हुँदैन थियो। शैतान र प्रभुको त केही म्याच नै छैन नि। तर बाइबलले भन्दैछ उहाँले चाहिँ कुन चाहिँ स्वभावलाई लिनुभयो अरे? मासु र रगतको सहभागी भएको हुनाले उहाँले त्यही स्वभाव लिनुभयो। त्यसले गर्दा he can help us. येशू ख्रीष्टले भन्नुभयो, पवित्र आत्माले मेरो कुरा लगिकन तिमीहरूलाई सहायता गर्नुहुन्छ, जे कुरा मेरो हो तिमीहरूलाई घोषणा गर्नुहुन्छ। येशू ख्रीष्टले मृत्युलाई नि रगत र मासुमा हराउनु भएको हो। आमेन। भन्नुहोस् त, येशू ख्रीष्टले मृत्युलाई मासु र रगतमा हराउनु भएको हो। आमेन। सो त्यसको बादमा के भन्दैछ हेर्नुहोस् है, ताकि मृत्युद्वारा मृत्युको शक्ति भएकोलाई, अब दियाबलसलाई चाहिँ हामी कसरी हराउँदो रहेछौँ भने नि मृत्युद्वारा हराइदिँदो रहेछौँ। आमेन। मृत्युद्वारा मृत्युको स्वभाव भएको अर्थात् दियाबलसलाई उहाँले के गर्नुभयो अरे? नष्ट गरिदिनु भयो। आमेन। मेरो जीवनमा नि शरीरको कुरालाई म कसरी नष्ट गर्नु सक्दो रहेछु? कसरी सक्ने रहेछ? हजुर, मृत्युद्वारा। अन्त त अघि हामीले रोमीको किताब 8 अध्यायमा पढ्यौँ, रोमी 8:13 यदि आत्माद्वारा शरीरको कुरालाई मार्छौ भने, अब इङ्ग्लिसमा चाहिँ नि रोमी 8:13लाई पुट टु डेथ भनेको छ है। तिमी शरीर आत्माद्वारा शरीरको कुरालाई मार्छौ, but if by the spirit you put to death the deeds of the body, you will live. यदि तिमीले आत्माद्वारा शरीरको कामलाई मारिदिन्छौ भने किनभने मृत्युको शक्ति चाहिँ केमा छ भन्दाखेरि चाहिँ फ्लेसमा छ, शरीरमा छ, शरीरमा छ। यो शरीर मर्छ नि एक दिन, ढल्छ, यो शरीर ढल्छ। तर नि पवित्र आत्माको शक्ति चाहिँ के हो भन्नुहोस् त, शरीरको कामलाई नि म आत्माद्वारा निर्मूल पार्नु सक्छु। अनि रोमीको किताब 8 अध्यायको 11 भनेको छ, जुन आत्माले यीशु ख्रीष्टलाई मरेकोबाट जिउँदो बनाउनु भयो, अब तिमीमा पनि त्यही आत्मा बास गर्नुहुन्छ। अनि त्यो आत्मालाई चाहिँ के भनेको छ भने नि फर्स्ट फ्रुट भनेको छ, फर्स्ट पहिलौटे फल। अब यसको बारेमा भोलि तपाईँलाई म टिच गर्छु, भोलिको सेसनमा पहिलौटे फलको सिड भनेको छ त्यसलाई चाहिँ। सो आत्माद्वारा यदि मैले शरीरको कुरालाई मार्छु भने चाहिँ म बाँच्छु। तर अब के भयो, कतिजना मान्छे त अलिकति केही भयो डराइहाल्छ, अलिकति केही भयो डरमा परिहाल्छ, शङ्कामा परिहाल्छ, अविश्वासमा परिहाल्छ। तर प्रभु येशू ख्रीष्टले चाहिँ मृत्युको शक्ति भएको शैतानलाई चाहिँ है तँ भन्दाखेरि चाहिँ म भयङ्कर हो ल, आइज क्विज कम्पिटिसन खेलौँ, 100वटा क्वेसनमा कसले छिटो एन्सर दिन्छ त्यसले जित्ने भनेर हराउनु भएको हो। हजुर, फुटबल म्याचले हराइदिनु भएको हो। हजुर, मृत्युको शक्तिलाई। हजुर, लु अब क्रिस्चियन आइडलले हराइदिउँ, त्यसले हराउनु भएको हो। हजुर, कुकिङ कम्पिटिसनले होइन, एसे राइटिङले होइन, तर्क वितर्कले होइन। यीशु ख्रीष्टलाई क्वेसन गर्नेको अर्धमा त चुपचाप बस्दिनु भयो, तर्क वितर्कै गर्नु भएन। तर उहाँले मृत्युको शक्तिलाई चाहिँ कसरी हराउनु भएछ भन्दाखेरि नि मृत्युद्वारा। फर्स्टमा चाहिँ के गर्नुभयो अरे, फर्स्ट थिङ चाहिँ अब मैले भनेको कतिजनाले बुझ्नु भएन, मलाई थाहा छ के भने यो हिब्रू 2:14 पद। फर्स्टमा चाहिँ यीशु ख्रीष्टले कुन चाहिँ स्वभावलाई धारण गर्नुभयो अरे? मासु र रगत, जो चाहिँ कसको स्वभाव हो? मान्छेको स्वभाव हो। फर्स्टमा चाहिँ कहाँ आउनुभयो उहाँ? मान्छेको ठाउँमा आउनुभयो। त्यो स्वभावलाई उहाँले हासिल गर्नुभयो। अनि हामीले जस्तै मासु र रगतमा जे जे कुरालाई अनुभव गर्छौँ नि, यीशु ख्रीष्टले सबै अनुभव गर्नुभयो, एभ्रिथिङ। परमेश्वरको वचनले भन्छ उहाँ चाहिँ हर किसिमले परीक्षित तर भए पनि पापरहित, होइन? हिब्रू 4:15 पद हो कि रोमीमा हो? सो रोमी है, हिब्रू 4:15 के भनेको छ? उहाँ चाहिँ हर किसिमले परीक्षित तर भए पनि पापरहित। त्यो मासु र रगतको स्वभावमा आउनु भयो नि, आज तपाईँले हरेक परीक्षालाई अनुभव गर्नुहुन्छ नि, यीशु ख्रीष्टले पनि गर्नुभयो। के केलाई गरिराख्नु भएको छ आज? डर, शङ्का, अभिलाषा, कामुकता, घिनलाग्दो विचार, अविश्वास, शङ्का, एभ्रिथिङ, हर किसिमले परीक्षित भनेको छ। हेर्नुहोस् त वचनले के भन्दैछ, हिब्रू 4:15, किनकि हाम्रो प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै सबै कुरामा, कति कुरामा, तपाईँले भन्नुहुन्छ नि प्रभुले कहाँ हेल्प गर्न सक्छ? सबै भनेको चाहिँ कतिवटा हो हजुर? अल हो, थाहा पाएको पनि थाहा नपाएको पनि। कतिजनाले सबै पापलाई थाहा पाएको छैन होला, तर तपाईँले कल्पनै गर्नु सक्नुहुन्न। तपाईँ ड्रग्स खाएर नि तपाईँ यस्तो डरलाग्दो घिनलाग्दो ठाउँमा हुनुहुन्छ नि, हो त्यो कुरालाई पनि नि उहाँले अनुभव गर्नुभएको। तर मजाको कुरा चाहिँ के लेखेको छ? सबै कुरामा परीक्षित हुनुभयो र पनि के हुनुभयो? पापरहित हुनुभयो। सो त्यो शारीरिक उहाँले रगत र मासुको स्वभावलाई उहाँले धारण गर्नुभयो। अनि उहाँले त्यो पापको शक्तिलाई चाहिँ कसरी हराइदिनु भएछ? मृत्युद्वारा। आमेन। अब त्यो हराउनुमा कसले सहायता गर्दै हुनुहुन्थ्यो यीशु ख्रीष्टलाई? पवित्र आत्माले, पवित्र आत्माले। अनि त्यही पवित्र आत्माले चाहिँ आज हामीलाई पनि धर्मपुत्रको आत्मा दिनुभएको छ, जहाँ चाहिँ नि हामी पनि जान्छौँ है, भन्दैनौँ पो त हामी, नदुखेको जस्तो गरिरहेको हुन्छ नि, लोभ नलागेको जस्तो गरिरहेको हुन्छ नि, लोभ लाग्छ। अस्ति मेरो एक्सपिरियन्स, एउटा अनुभव, एउटा चिज देखेर लोभ लाग्यो, यहाँभित्र त के भयो भयो मलाई यस्तो निसासेको जस्तो भयो, छक्कै परेँ म त एकैछिनमा। ग्यास फर्म भएको हो कि हार्ट एट्याक भएको हो कि, कहिले अनुभव गरेको थिइनँ, यहाँसम्म आएको। म कहिले दुईपल्ट भयो त्यो अनुभव, यस्तो यहाँसम्म आएको जस्तो भयो। पहिलो पालि त मैले रियलाइज गर्नु सकेको थिइनँ त्यो अनुभव, पवित्र आत्मालाई सन्ताप दिएको रहेछ भनिकन। अनि हामी बसिरहेको थियौँ, दाजु पनि हुनुहुन्थ्यो, प्रवीण भाइ पनि थियो, हामी सबै कसलाई पनि भनिनँ आज भन्दैछ है, हामी एउटै रुममा थियौँ। साह्रो पऱ्यो म त, सास रोकेको जस्तो उठेर कुदेर गएर टोइलेटमा गएँ है। टोइलेट पनि बसी हेरेँ, भएन, केही पनि हुँदैन, यहीँ यस्तै। त्यहाँदेखि मैले प्रार्थना गरेँ, प्रभु के भयो मलाई, पवित्र आत्मा what is wrong? पवित्र आत्माले भन्यो, तैँले मलाई सन्ताप दिस्, भर्खर त लोभी भइस्। अब त्यो लोभको बेहोरा देखाएको छ, अब त्यसलाई फेरि करेक्सन गर्नु, तीको ती त कस्तो साह्रो छ नि है, साह्रो छ, के भन्नु, झुट पनि बोल्नु भएको छैन, पवित्र आत्मै हुनुहुन्छ गवाई, झुट पनि बोल्नु सक्दिनँ, सत्य पनि बोल्नु सक्ने परिस्थितिमा छैन। भर्खर वचन सिकाएर बसेको फेरि। तर मैले जुन चाहिँ कुरामा लोभ गरेको थिएँ नि, मैले क्यान्सल गरेँ त्यहाँ। मैले पवित्र आत्मालाई विजडम मागेँ, मैले त्यही भनेँ, प्रभु मेरोमा आँट छैन यहाँ सत्य बोल्ने, अहिले के गर्नु? उहाँले हाम्रो दुर्बलतामा के गर्नुहुन्छ? मद्दत गर्नुहुन्छ। रोमी 8:26 भन्छ पवित्र आत्माले चाहिँ हाम्रो दुर्बलतामा हामीलाई मद्दत गर्नुहुन्छ। उहाँले भन्नुभयो त्यसलाई डिनाइ गर, जुन चाहिँ चिजलाई तैँले लोभ गरिस् नि, तेरोमा आज त म तपाईँसँग सत्य बोल्दैछु नि, अब कुन चाहिँ चिजमा भनेर नसोध्नुहोस् ल, अहिले भरे मलाई भन्दिनँ, त्यो अस्ति पवित्र आत्मासँग मिलाइसकेको छु, त्यसले गर्दा तपाईँलाई भन्नुपर्ने केही छैन मेरो। तर मैले डिनाइ गरिदिएँ। मैले जसै डिनाइ गरेँ नि, सर्टै यहाँभित्र त्यस्तो शान्ति पस्यो, यस्तो शान्ति। मैले सम्झेँ, मैले नि यदि पवित्र आत्माले त्यो दिन मलाई छोडिदिनु भएको भए नि मेरो जिन्दगी बर्बाद हुन्थ्यो। म बेविचार पनि गरेको छुइनँ, कसैको डाका पनि डालेको छुइनँ, अर्कालाई नराम्रो पनि भनेको छुइनँ, चोरी पनि गरेको छुइनँ, केही पनि गरेको छुइनँ। तर मलाई कसैले अफर गर्दै गरेको कुरामा I was greedy. पवित्र आत्माले मलाई मद्दत गर्नुभयो। के मद्दत गर्नुभयो भन्नुहोस् त? आत्माद्वारा नि शरीरको कुरालाई मार्नु। किनभने यीशु ख्रीष्टले के गर्नुभएछ? मृत्युको शक्तिलाई केद्वारा हराइदिनु भयो अरे? मृत्युबाट हराइदिनु भयो। आमेन। धर्मपुत्रको आत्मा, त्यही आत्मा चाहिँ नि हामीले पाएका छौँ। We have received that spirit. अब यसको बारेमा भोलि त कन्टिन्यू गर्छ, अब यो अहिले गऱ्यो भने त लामो हुन्छ, तर आज एउटा ग्राउन्ड बनाएको छु। सो मेरो प्रार्थना यो छ, आजको दिन जसै हामी आएका छौँ यहाँ, हामीले पवित्र आत्मालाई अहिलेसम्म कसरी बुझिरहेका छौँ? हामीलाई एन्टरटेन गर्ने, हामीलाई बेबी सिटिङ गर्ने है, हामीलाई एक दुईवटा कुरा मात्रै गर्ने होइन। उहाँ चाहिँ नि यीशु ख्रीष्ट जो हुनुहुन्छ नि, उहाँको भाइ हुने मलाई प्रिभिलेज दिएको छ। I have the privilege to be called brother of Jesus, यीशु ख्रीष्टको भाइ है। रोमी किताब 2 अध्यायले भन्छ भाइ, ब्रेदरेन भनेको छ। ब्रेदरेन त्यो चाहिँ नि नाम राख्ने या पोजिसन कतिजनाले चाहिँ के भेटाउँछ त्यस्तो भेट्ने बित्तिकै ब्रेदरेन ब्रदर त्यस्तो खालके होइन। भाइ चाहिँ नि यीशु ख्रीष्ट जस्तै हुन्छ। यीशु ख्रीष्टको भाइ चाहिँ यीशु ख्रीष्ट जस्तो नै हुन्छ, त्यस्तै हुन्छ। अनि त्यसलाई चाहिँ नि धर्मपुत्रको आत्मा भनिन्छ। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो बाध्यताहरू, हाम्रो छलहरू हामी तपाईँ कहाँ लिएर आउँछौँ। हाम्रो लाजलाई तपाईँको अगाडि लिएर आउँछौँ। यति बेला तपाईँको लाज नै प्रभुको अगाडि लगेर जानुहोस्, प्रभुको अगाडि लगेर जानुहोस्। तपाईँको जीवनको डर प्रभुको अगाडि लानुहोस्। प्रभुलाई भन्नुहोस्। कतिजना एक्लोपनासँग डराइराख्नु भएको छ, प्रभुको अगाडि लानुहोस् आज त्यो कुरालाई, किनभने फेरि पनि भयभीत हुनलाई उहाँले हामीलाई डरको आत्मा दिनुभएको छैन, तर धर्मपुत्रको आत्मा। जुन पुत्र ख्रीष्ट येशूले मृत्युको शक्तिलाई मृत्युद्वारा हराइदिनु भयो, हामीलाई पनि त्यही धर्मपुत्रको आत्मा दिनुभएको छ, जहाँ हामी मृत्युको शक्तिलाई, शारीरिक स्वभावलाई मारिकन हामीले हराउन सक्छौँ अनि हामी ख्रीष्टको ओनरसिपमा आउँछौँ। प्रभुको रगतले धोइ माग्नुहोस्, तपाईँको विचारलाई वचनको शुद्धताले सफा गरी माग्नुहोस्। यति बेला तपाईँलाई चाहिएको अल्टर कल होइन, यति बेला रिपेन्टेन्स हो। मलाई चाहिएको पश्चाताप हो। प्रभुको अगाडि जाउँ। परमेश्वरको वचनले भन्छ, आज तिमीले परमेश्वरको आवाजलाई सुन्छौ भने आफ्नो हृदयलाई कठोर नबनाऊ। इजरायलीहरूले धर्मपुत्रको आत्मा पाएको थियो, तर मस्सा र मरिबामा प्रभुको परीक्षा गरे। They wanted sign, तर उद्धारको चट्टानलाई उनीहरूले चिनेन। हामी कहाँ चाहिँ प्रभुको शत्रु भएको छौँ? प्रभुको अगाडि स्वीकार गर्नुहोस्। आज भन्नुहोस्, प्रभु म शत्रु भएछु, मानिल्याउँ, हामी मानिल्याउँ, मानिल्याउँ। बाइबलले भनेछ, तिम्रो दोष लुकायो भने तिम्रो उन्नति हुँदैन, तर तिमी मानिल्याऊ र छोडिदेऊ भने तिमीले कृपा दृष्टि पाउँछौ। त्यो धर्मपुत्रको ठाउँमा आज प्रभुले हामीलाई बोलाउँदै हुनुहुन्छ, किनभने पुत्र चाहिँ त्यो अख्तियार हो। यदि पुत्रले केही कुरालाई स्वतन्त्र गरायो भने चाहिँ स्वतन्त्र हुन्छ। If the Son sets you free, then you are free indeed. यदि पुत्रले मलाई स्वतन्त्र गरायो भने चाहिँ म स्वतन्त्र छु। अहिलेसम्म तपाईँले यीशु ख्रीष्टसँग हुनुहुन्न भने प्रभुले भन्नुभयो, जो मसँग छैन त्यो मेरो विरुद्धमा छ। प्रभुको अगाडि आउँ अनि हाम्रो विरोध, परमेश्वरलाई गरेको विरोध, पवित्र आत्मालाई गरेको विरोधको लागि यति बेला हामी क्षमा मागौँ। हामी अधर्मदेखि टाढा बसेनौँ। इनफ्याक्ट अधर्म गर्नेहरूलाई हामीले एप्रुभ गऱ्यौँ। परमेश्वरको वचन दोस्रो पत्रुस 2 अध्यायले भन्छ, उनीहरूले भर्खर पापबाट उम्केर आएकाहरूलाई स्वतन्त्रता दिलाइदिने उनीहरूले बाचा गर्छ, तर उनीहरू आफै नै पापको दास छन्। अनि त्यो वचन मेरो बारेमा भनेको, it is talking about me, अर्को मान्छेलाई भनेको होइन। त्यो वचनले मलाई काटोस् आज प्रभु। क्षमा माग्छौँ प्रभु, क्षमा माग्छौँ हामी यो कुराको लागि क्षमा माग्छौँ। हामीलाई थाहा छ, चूर्ण र पश्चातापी हृदयलाई चाहिँ कहिले पनि तपाईँले तुच्छ ठान्नुहुन्न। मानिसहरूले तुच्छ ठान्छ, लेबल गर्छ, एक्लै बनाइदिन्छ, तर त्यो चाहिँ तपाईँको अगाडि उत्तम भेटी हो। प्रभु हामी उभिन्छौँ यो धाँधोमा प्रभु, अनि हाम्रो जाति, हाम्रो मान्छे, हाम्रो समय र सिमाना चाहिँ अब पापको दासत्वदेखि चाहिँ स्वतन्त्र भएको होस्। हामी आत्माद्वारा डोर्याएनौँ, तर भए पनि तपाईँको सन्तान भनिकन हामीले दावी गऱ्यौँ, हामीले बोलेको झुटलाई हामी मानिलिँदछौँ। म पापमय स्वभाव अनुसार जिएको छु, अनि प्रभु त्यो पापमय स्वभावले हाम्रो जीवनमा मृत्यु ल्याएको छ। प्रभु हाम्रो थुप्रो ठाउँमा तपाईँसँगको सम्बन्धको मृत्यु भयो, तपाईँसँगको हिँडाइको मृत्यु भयो, तपाईँसँगको प्रकाशको मृत्यु भयो। त्यो ठाउँमा शत्रुले रिप्लेस गरिदियो। प्रभु आज हामीलाई चाहिएको तपाईँ हो ख्रीष्ट येशू। क्षमा माग्छौँ तपाईँसँग शत्रु भएकोमा, क्षमा माग्छौँ हामीले छरपष्ट बनाएकोमा, क्षमा माग्छौँ प्रभु हामी अधर्मदेखि टाढो नबसेकोमा, हामी क्षमा माग्छौँ प्रभु हामी संसारसँगको मित्र भएकोमा। प्रभु हाम्रो दुर्बलतामा तपाईँ हामीलाई मद्दत गर्न नसक्ने हुनुहुन्न। तपाईँको वचनले भन्छ हामी जस्तै हर किसिमले परीक्षित, तर भए तापनि तपाईँ पापरहित हुनुहुन्छ। अनि तपाईँको वचन प्रभु हिब्रूको किताब 2 अध्यायको 16 अनि 17 पदले भन्छ, तपाईँले अब्राहम स्वर्गदूतलाई होइन, स्वर्गदूतहरूलाई मद्दत गर्नुहुन्न, तर अब्राहमको सन्तानलाई तपाईँले सहायता गर्नुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि। आज यो जुन वचन हामीले सिकेका छौँ प्रभु, यो नहराएको होस्, यो जस्ट एउटा मेसेज नभएको होस्। प्रभु, हाम्रो मनलाई हामी फर्काउँदैछौँ। तपाईँको वचनले भन्छ, जब पनि मानिस ख्रीष्ट येशूतर्फ फर्किन्छ, त्यो घुम्टो हटाइन्छ। हामी तपाईँतर्फ फर्किँदैछौँ। We look on to you, Jesus. हाम्रो अनुहारबाट त्यो घुम्टो हटाएको होस्, हाम्रो मुहारबाट त्यो घुम्टो हटेको होस् कि हामी तपाईँलाई हेर्न सकौँ अनि हामी तपाईँलाई देख्न सकौँ। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद। यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। आज सिकेको वचनलाई प्रभु, म एकपल्ट फेरि पनि प्रभु त्यो वचनलाई गार्ड गरी माग्दछु। बाटो जस्तो जीवनमा त चराले आएर लगिहाल्छ प्रभु, तर तपाईँले त्यहाँ गार्ड खटाइदिनुहोस्। यो वचनले let it root in their life out of your mercies. र ढुङ्गाहरू हटेको होस्, काँडाहरू जलेको होस्, अनि भला हृदयको साथ हरेकले प्रभु फल फलाउन थालोस् र तपाईँलाई महिमा होस्। धन्यवाद प्रभु, यो समयलाई तपाईँको हातमा राख्दै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन,